हिजो जाहेरी दिएकाहरूले आज चाहिँ नि रविजीको पक्षमा मैले बोलेको छैन भन्नुभएको छ। सरकारले चाहिँ नि नछोड है नछोड त्यसलाई राख भनेर भन्यो। गृहमन्त्रीज्यू जहाँ जानुहुन्छ जीबी राईलाई कहिले ल्याउनुहुन्छ, उहाँमाथि नै आयो नि त। रविजीले भनेको कुरो होइन है, तैँले ठगेकै होस् भनेर प्रमाणित गराउन पनि त त्यो जीबी राई त ल्याउनु पर्यो नि त। ल्याउन सक्थ्यो होला नि त। त्यो जीबी कहाँ छ हेर्नुहोस् त, हराएको जस्तो कहाँ छ कहाँ छ। परिवारले नै आएर चाहिँ नि जाहेरी देला कि भन्ने अवस्था पनि आयो। इतिहासकै चाहिँ नि चर्चित मुद्दा हो नि यो। एउटै खालको मुद्दामा उहाँलाई चाहिँ नि अन्तिम म्याचसम्म राखियो, अन्य व्यक्तिको हकमा उहाँलाई लागू भएको अरूलाई लागू भएन, कसैलाई हिरासत बस्नै परेन। कोही आज पनि आनन्दले संसदमा चाहिँ नि आफ्नो सरकारमाथि जनताले चाहिँ नि के अरे शङ्का गर्ने आधार पनि खडा भयो।
त्यो त एउटा
गत चुनावमा त्योभन्दा अघिल्लो चुनावको तुलनामा मदिरा बिक्री चाहिँ नि बढ्या रहेछ। ब्याङ्कबाट नगद निकाल्ने क्रम तपाईँले भनेको जस्तो घट्या रहेछ। त्यो सहकारीको पैसा सबै कहाँ गएको रहेछ भन्ने कुरो थाहा पाइयो। सबै पार्टीको नेताजीहरूको रहेछ हेर्नुहोस् सहकारी होइन, करिब अधिकांश चाहिँ सहकारीका सञ्चालकहरू को रहेछन् त नेताजीहरू। चुनावमा चाहिँ नि त्यही रकम चाहिँ नि दुरुपयोग भयो होइन, तर गयो कसको त? गरिब जनताको गयो। होम मिनिस्टर भइसकेको व्यक्तिमा 21 जनाको प्रतिनिधित्व चाहिँ नि गराइदिनु भयो नि त। यो कारणले गर्दा पनि यो मुद्दा इतिहासकै फौजदारी न्याय प्रणालीकै इतिहासमा चर्चित हो। यो न्यायाधीशज्यूहरूले त अन्तिम हामीले चाहिँ नि सङ्कलन गरेको प्रमाणको आधारमा हो नि उहाँहरूले दिने। अब मैले टुलु टुलु हेरेको सामान्य अपराध लागेको व्यक्ति आरोपीलाई पनि विदेशबाट ल्याइ गरेको मैले नै देखेको आँखाले। यस्तो गम्भीर मुद्दा, चर्चित मुद्दाको चाहिँ नि होइन आरोपी, मुद्दाको आरोपीलाई आजको मितिसम्म हेर्नुहोस्।
मुद्दा
अपराध महाशाखा पनि बसेँ होइन, त्यत्रो लामो ट्राफिकमा बसेँ, ललितपुरको चाहिँ नि मैले काठमाडौँ भेली के यत्रो बसेँ, म प्रवक्ता भएर एक वर्ष बसेँ, नामै सुनेको थिएन मैले।
थिएन।
मैले भन्न खोजेको के भन्दाखेरि अर्बौंको समस्या छ त, खोइ त्यो समस्यालाई डिल गर्ने अब सरकारले भित्री रूपमा गृह कार्य के गरेको छ, हामी त्यो कुनै पनि त्यो संस्थाको सदस्य नभएको हुँदा हामीलाई त थाहा छैन। सबैले चाहिँ थोपर दियो कि दुर्गाजीलाई। मैले सुनेको, म त उहाँलाई चिन्दिनँ है, व्यक्तिगत हिसाबले चाहिँ नि उहाँ चाहिँ ठिक छन् रे भन्ने सुन्छु है, थाहा छैन मलाई।
ल हेर्नुहोस् न,
जेसुकै भए तापनि जसले जे कर्म गर्यो त्यसको सजाय त।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर। स्वागत छ, नमस्कार।
धन्यवाद, ठिक छु।
कुशल हुनुहुन्छ? ठ्याक्कै प्रसङ्ग र मुद्दा प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले राजनीतिक व्यवस्था र संविधान विरोधी तत्त्व सलबलाएको भन्दै यसलाई अत्यन्त गम्भीरतापूर्वक लिन निर्देशन दिनुभएको छ। राजेन्द्र लिङ्गदेनले भने जस्तै या आरोप लगाए जस्तै अहिलेका आइजिपी के साँच्चीकै एमालेको सङ्गठनका सहअध्यक्ष नै हुन् त भन्ने आजको जनताले प्रश्न उठाइरहेका छन्। डिआई साहब के भन्न चाहनुहुन्छ?
होइन, संविधान विरोधी तत्त्वहरू जो भए तापनि होइन, उनीहरूबाट सिर्जित समस्यालाई प्रहरीले सुरक्षा व्यवस्थापन गर्ने हो। अब यो त झ्वाटो सुन्दाखेरि अलिकति राजनीतिक नेताहरूले बोल्ने शब्दहरू यिनीहरू होइन, हामीले नेताहरूले नै यस्तै अभिव्यक्तिहरू दिएको सुन्छौँ होइन। अब आइजी साहबको मनसाय के होला भन्दाखेरि संविधान विरोधी तत्त्वहरू सलबलाएका छन्, हाई अलर्टमा रहनु, सेक्युरिटी व्यवस्थापन चाहिँ नि त्यही हिसाबले गर्नुपर्छ भन्ने मनसायले चाहिँ नि बोलेको भने ठिक छ होइन। तर एउटा सुरक्षा निकायमा बसिसकेको व्यक्तिले चाहिँ नि यी कुराहरू चाहिँ नि सकभर चाहिँ नि नबोल्दा राम्रो हुन्छ होइन।
किनभने व्यवस्था मुलुकमा भइसके पछाडि सर्वम सत्ता सम्पन्न नेपाली नागरिकले यो संविधानको विरोध गर्न पनि पाउँछन्।
हामीले
त्योमा तपाईँले भनेअनुरूप नेताहरूले गाली गर्ने व्यवस्था विरोधीहरूलाई फरक पाटो, तर आइजिपी त यो देशभित्र भएका व्यवस्था मान्ने या हरेक धर्म मान्ने, हरेक जात जाति मान्ने सबैको आइजिपी होइन र डिआई साहब?
हो होइन, एउटा के हुन्छ भन्दाखेरि उहाँ सुरक्षा निकायको प्रमुखको नाताले मलाई लाग्छ है, हुन त त्यो जुन शब्द उहाँले प्रयोग गर्नुभयो भन्नुभयो नि, त्यो त नेताजीहरूले प्रयोग गर्छन् होइन त्यस्ता शब्दहरू। हामीले चाहिँ नि त्यस्ता तत्त्वहरूबाट सिर्जित हुने समस्यालाई चाहिँ नि ट्याकल गर्नको लागि हामी हाई अलर्ट बस्नुपर्छ होइन। तर आइजी साहबको मनसाय मलाई के जस्तो लाग्छ भने, अब निहितार्थ अब हामीलाई थाहा हुने कुरो भएन होइन, के मलाई के लाग्छ भने जुनसुकै संविधान विरोधी चाहिँ नि गतिविधि जहिले जहाँ जुन ठाउँमा भएका छन् नि त्यहाँ चाहिँ नि जहिले पनि घुसपैठ चाहिँ नि भएको छ। तपाईँको के अरे आन्दोलनलाई चाहिँ नि भड्काउने, क्षति पुर्याउने होइन समूहहरू जहिले पनि सक्रिय हुन्छन्। त्यस्ता समूहलाई टार्गेट बनाएर उहाँले चाहिँ नि सुरक्षा निकायलाई हाई अलर्ट रहनु भनेर भन्नुभएको हो भने त्यो ठिकै छ। तर उहाँले चाहिँ नि त्यस्ता शब्दहरू चाहिँ नि प्रयोग गर्दाखेरि जब मैले
त्यो त एउटा पाटो भयो डिआई साहब, तर व्यवस्था विरोधी तत्त्वहरूलाई ठेगान लगाउनु भने जस्तो त भाषा जनतामाझ गयो नि त्यो कुराले त।
होइन, त्यो त हामीले ठेगान भन्नाले हामीले शान्ति सुरक्षा व्यवस्थापन गर्ने हो,
किनभने प्रहरीले त जस्तो प्रहरीले आजको दिनमा यदि कसैले नेपालको राष्ट्रिय झन्डा बोकेर सडकमा निस्किन्छ भने त्यसलाई आतङ्ककारी जस्तो व्यवहार गरेर पक्राउ गरेर लगेको दृश्य हामीले देखेका छौँ।
गर्न पाइँदैन त्यस्तो हो।
दौरा सुरुवाल र ढाका टोपी लगाएर यसो माइतीघर संसद भवन अगाडितिरको बाटोमा यसो हिँडेको देख्यो भने ओहो यसले त दौरा सुरुवाल र ढाका टोपी लगायो है, यसलाई त पक्राउ गर्नुपर्छ भन्ने प्रहरीमा जुन एउटा भाष्य निर्माण गरिएको छ, प्रहरीलाई ट्रेन गरिएको छ, यो त अलिकति गलत भइरहेको जस्तो लाग्दैन?
होइन, ठिक भन्नुभयो। नागरिकको स्वतन्त्रताको हकको चाहिँ नि सुनिश्चितता त संविधानले नै गरिदिएको छ नि त, होइन? संविधानले नै नागरिकका हक र चाहिँ नि अधिकार र कर्तव्य के के हुन् भनेर व्याख्या चाहिँ नि गरिदिएको छ, होइन? अब त्यसरी चाहिँ नि ठेगान लाउने हिसाबले अभिव्यक्ति आउँदाखेरि मैले साथीभाइहरूबाट सुनेको उहाँलाई चाहिँ नि प्रशस्त ट्रोल पनि गरेका छन् रे, होइन? एकदमै त्यो अलि अपाच्य शब्दहरू पनि प्रयोग गरेका छन्, होइन? हामी सुरक्षा निकायमा बस्ने उपल्ला दर्जाकाहरूको काम भनेको जहिले पनि शान्ति सुरक्षाको चाहिँ नि व्यवस्थापन गर्ने हो, अप्रिय अवस्था सिर्जना नहोस्, होइन? सरकार जुन सरकार छ नि रुलिङ गभर्मेन्टको चाहिँ नि आदेश पालना गर्ने हो, होइन? त्यो सवाल त्यो मात्रै गर्ने हो। अब आज हेर्नुहोस् न, आजभोलि त सोसियल मिडिया र सोसियल साइट भनौँ, होइन, यति सतर्क यति अलर्ट छ कि पल पल कसले के बोल्यो, जिम्मेवार व्यक्ति कसले के बोल्यो त्यसको अडिट गरेर बसिरहेछन्, हेर्नुहोस्, होइन? तिनीहरू अडिट गरेर बस्छन्, पल पलका समाचारहरू, पल पलका चाहिँ अभिव्यक्तिहरू। हामी सुरक्षा निकायको चाहिँ व्यक्तिहरू त्यसै पनि जुनसुकै हरपल पनि सतर्क रहनुपर्छ, होइन? यस्ता अभिव्यक्ति आइजी साहबले राम्रै मनसायले दिए तापनि राम्रै मनसाय होला उहाँको, होइन? नभए त उहाँको त अन्य चाहिँ नि के अरे अर्थ के होला र छ जस्तो मलाई लाग्दैन। आइजी साहबले राम्रै हिसाबले त्यस्तो अभिव्यक्ति दिए तापनि अहिले चाहिँ नि के अरे जुन डिजिटल प्लेटफर्ममा चाहिँ नि हुर्किएका, होइन, युवाहरू छन् नि, होइन, त्यसको सङ्ख्यै ठुलो छ नि, मन पराउँदैनन् के हेर्नुहोस्।
अब यसैको अर्को धारमा हामीले अहिले हेऱ्यौँ भने लमजुङमा होस् सायद तरुण दलका युवाहरूले खुल्याम खुकुरी नचाउँदै हिँडिरहेका थिए, प्रहरीले कुनै पनि पक्राउ गरेको भन्ने समाचार अहिलेसम्म पनि आएको छैन।
हो
खुकुरी दल भनेर कङ्ग्रेसको नाम राखिएको छ आज, खुकुरी दल।
हो
दुर्गा प्रसाईले आऊ आऊ भनेर एउटा हतियार नभएको व्यक्तिले भनेकै भरमा 2 महिनासम्म दुर्गा प्रसाईलाई आन्दोलन भड्कायो या आतङ्क मचाउन खोज्यो भनेर पक्राउ गरेर राखिएको छ।
हो हो।
अझ उनलाई त निहत्ता भन्न थालिएको छ जनताद्वारा। तर त्यहाँ खुल्याम खुकुरी नचाउने ती खुकुरी दलका युवाहरूलाई आजसम्म प्रहरीले पक्राउ गरेको समाचार पनि आएको छैन। डिआई साहब, यो विडम्बना होइन?
एउटा कुरो हामीले निकट अतीतको घटनाहरू स्मरण गरौँ के, निकट अतीतको घटना, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू कार्यकक्षमै बसिरहेको बेलामा कुटिए। कुट्नेको भातृ सङ्गठन, पोलिटिकल पार्टीका, त्यो पनि जिम्मेवार पोलिटिकल पार्टीका भातृ सङ्गठनका चाहिँ नि ले निर्घात रूपले, होइन, प्राज्ञिक व्यक्तिलाई चाहिँ नि कुटपिट गरियो। समातेको जस्तो त भयो, धेरै लामो समयपछि समातियो, अहिले त्यो व्यक्ति चाहिँ नि खुलेआम हिँडिरहेछ।
तर त त्यहाँ
यस्ता घटनाहरू, होइन, यस्ता घटनाहरू धेरै छन्। लमजुङका चाहिँ नि के अरे विद्यार्थीहरूले अथवा उहाँहरूको कार्यकर्ताहरूले देखिरहेछ यो सबै।
भातृ सङ्गठन
भातृ सङ्गठन कुटे पनि केही हुन्न, किनभने हाम्रा मुखियाहरू सरकारमा छन्, सत्तामा छन्, जोगाइहाल्छन् र सुरक्षाकर्मीले पनि ठाडै हात चाहिँ नि हाल्न आँट गर्दैन, होइन?
सत्तामा छ।
किन आँट गर्दैन भन्दाखेरि बल्ल बल्ल एउटा चाहिँ नि के अरे जिल्लाको जिम्मेवारी पाएर गएको हुन्छ, चाहे निजामतीको होस्, मैले खालि प्रहरीको मात्र भनेको छैन, बल्ल बल्ल जिल्ला कमान्ड गर्न चाहिँ पाएको हुन्छ, होइन, त्यो पनि नम्बर जोडिन्छ, होइन, कमान्ड गर्न चाहिँ नि पाएको चाहिँ नि हुँदैन वर्षौँदेखि। किन उसले चाहिँ नि जोखिम मोल्छ? थाहा छ उसलाई, दबाब आउँछ, छोड्नुपर्छ, होइन, सम्भवतः सङ्गठन चिफजीलाई नै चाहिँ नि प्रयोगमा ल्याएर पनि आदेश जान सक्छ, अनि जोखिम चाहिँ नि मोल्छ किन? ल स्वतन्त्रपूर्वक प्रहरीलाई काम गर्न दियोस् त। अहिलेसम्म जति पनि गुन्डागर्दीको लिस्टमा रहेका पोलिटिकल पार्टीले चाहिँ संरक्षण दिएर राखेका छन् नि युवाहरू, तत्काल म त भन्छु हप्ता दिनमा सबैलाई चाहिँ नि तपाईँको 10 नम्बर डायरीभित्र चाहिँ नि ल्याइदिन्छ नेपाल प्रहरीले। त्यो त छ त, त्यो क्षमता छ, तर सक्दैन हेर्नुहोस्, होइन, दबाब आउँछ। अब अहिले त झन् यति दबाब चाहिँ नि प्रहरीले फेस गर्छ जस्तो लाग्छ हेर्नुहोस् है। अब त्यही भएर चाहिँ यो उच्छृङ्खलता अनि कल्चर अफ इम्प्युनिटी बढेको पनि कारण त्यही हो जस्तो लाग्छ हेर्नुहोस्।
अब एउटा ट्राफिकले सिपाही कुट्छ, प्रहरीले प्रहरी कुट्छ।
हो,
हेर्नु चाहिँ आज देशको हालत। आइजिपी साहबको अभिव्यक्ति आउँछ एउटा नेताको जस्तो, एउटा सिधा भन्दाखेरि अहिले सरकारमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै एउटा कार्यकर्ताको जस्तो उहाँको अभिव्यक्ति आइरहेछ आइजिपी साहबको। हामीलाई त्यस्तो अपेक्षा छैन। नेपाली जनताले चाहन्छन् आइजिपी साहब नेपाली जनताको होस्, कुनै पार्टीको नहोस् भनेर। तर यो विडम्बनालाई अन्त्य गर्नको लागि त अब केही न केही परिवर्तन त मुलुकमा चाहिएको जस्तो लाग्दैन डिआई साहब तपाईँलाई?
होइन हो, हामी चाहिँ नि हामी कसैको हुनु हुँदैन होइन, हामी सबैको हुनुपर्छ होइन, कसैको हुन हुँदैन तर सबैको चाहिँ नि हुनुपर्छ होइन।
यथास्थितिमा मुलुक चल्यो भने त
मैले भनेको के भन्दाखेरि नागरिकको सुरक्षाको जिम्मेवारी बागडोर हाम्रो हातमा छ, नेपाल प्रहरीको अथवा सुरक्षाकर्मीको चाहिँ नि हातमा छ होइन। त्यस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिहरू चाहिँ नि नागरिक मैत्री पहिलो चाहिँ नि शर्त हुनुपर्छ के, नागरिक मैत्री पहिलो शर्त हुनुपर्छ। नागरिकलाई संरक्षण दिने हो, नागरिकलाई सडक सडकमा चाहिँ पिट्दै हिँड्ने होइन होइन। तर एउटा मैले तपाईँलाई तपाईँकै मिडियामा हो कि कुन मिडियामा हो होइन, हुन त प्रहरीले जतिसुकै राम्रो काम गरे पनि नागरिकले त्यो राम्रो काम चाहिँ नि देख्दैन कि 99वटा चाहिँ नि राम्रो गरिरहेको हुन्छ, तर एउटै चाहिँ नि नराम्रो सुरक्षाकर्मीले गरिदियो भने त्यो 99वटा काम चाहिँ नि तपाईँको छोपिन्छ, लुक्छ। मैले
सबभन्दा ठुलो त आज पनि डिआई साहब प्रहरीमाथि पार्टीको ट्याग लाग्न थालेको छ, जनतालाई त्यो मन पर्दैन।
होइन, पार्टीको ट्याग कस्तो भन्दाखेरि जो सरकारमा छ नि, जुन पार्टी, जुन दलहरू, जुन नेताजीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले जहिले पनि प्रहरीलाई चाहिँ नि दबाएर राखेको देखिएको छ। हिजो पनि हेर्नुहोस् होइन, दबाएर उहाँहरूकै चाहिँ नि दबावमा प्रहरीले काम गर्छ, सुरक्षा निकायले काम गर्छ, राष्ट्रयोग सबैले गर्छ कि सुरक्षा निकायलाई मात्र किन भन्ने, राष्ट्र सेवकहरू सबैले होइन पोलिटिकल दबावमा चाहिँ नि काम गर्छ। त्यो त मैले तपाईँको मिडिया मार्फत बोल्नै पर्दैन होइन, खुदै जिम्मेवार नेताजीहरूले नै यो कुराहरू चाहिँ नि बोल्नुहुन्छ होइन, स्वतन्त्र छाडिदिनुपर्छ संस्थाहरूलाई भनेर उहाँहरूले नै बोल्नुहुन्छ। अब प्रहरी चाहिँ नि मैले त्यही भने नि सबैको हुनुपर्छ होइन, नागरिक मैत्री व्यवहार प्रहरीले गर्नुपर्छ होइन। त्यति गर्दा गर्दै पनि के हुन्छ भने कहिलेकाहीँ चाहिँ नि के अरे परिस्थितिजन्य उत्प्रेरक पनि कारक हुन जान्छ के। जस्तो प्रहरीले दुर्व्यवहार गर्यो, त्यो पनि के हुन्छ भने कहिलेकाहीँ परिस्थितिजन्य उत्प्रेरक चाहिँ नि तत्काल केही घट्छ होइन, त्यो घटनाले गर्दा प्रहरीले आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्ने सिलसिलामा केही अप्रिय व्यवहार चाहिँ नि प्रदर्शन गरिदिन्छ। त्यो कारणले गर्दा पनि प्रहरी माथि चाहिँ नि प्रशस्त चाहिँ नि आलोचनाहरू आउँछन् होइन। जस्तो तपाईँले भन्नुभयो एक महिनाको बिचमा प्रहरीका विभिन्न त्यो दृश्यहरू देखियो र पिटेको होइन, त्यो कारणले अब यो प्रहरीले 100वटा काम के अरे 99 राम्रो गर्यो, एउटा नराम्रो गर्यो भने त्यो 99 कामको कुनै अर्थ हुँदैन। त्यसले गर्दा प्रहरीले एउटा नराम्रो काम पनि सकभर गर्न हुँदैन।
तर यसमा पनि कस्तो कुरा हुन्छ, चेन अफ कमान्डको कुरा भयो तपाईँहरूको, एउटा आइजिपी साहब नै जनताप्रति जिम्मेवार नभएको सिपाहीले देख्यो भने त्यो सिपाही जनताप्रति जिम्मेवार हुन सक्छ त?
हजुर,
गम्भीर प्रश्न त यहाँ नि किन?
एउटा फिल्ड कमान, धेरै टाढा हामी किन जाने, एउटा फिल्ड कमान चाहिँ नि घुसिया छ होइन, ऊ चाहिँ नि इलिसिट गतिविधिमा लाग्या छ, आर्थिक उपार्जन नै उसको मुख्य ध्येय हो र अपराधीलाई चाहिँ नि बेला बेलामा उसले संरक्षण गर्छ भनेपछि एउटा जिल्ला कमान्डको त्यो चाहिँ नि पिक्चर मातहतको युनिटले, चौकी र इलाका प्रहरी कार्यालयको कमान्डले त्यो देख्यो र सुन्यो भने उसले पनि त्यही बाटो चाहिँ अनुसरण गर्छ, त्यसमा कुनै शङ्कै छैन। हो, कोही इमान्दार होला, त्यो बाटो चाहिँ नि अनुकरण नगर्ला, तर अधिकांशले चाहिँ नि के गर्छ, मेरो हाकिमले त खुलेआम गरिरहेछ भने म किन नगर्ने भन्ने त्यो चाहिँ नि मनोविज्ञान कर्मचारीहरूमा बढ्छ होइन। अब यो सुरक्षा निकाय भनेको त तपाईँको सामान्य सेवा होइन नि, सुरक्षा निकायले दिने सेवा भनेको विशेष किसिमको सेवा हो के होइन।
अब योबाट थोरै बाहिर जाउँ। जेठ 15 गते राजावादीहरूले संयुक्त आन्दोलन घोषणा गरेका छन्, तर त्योबाट दुर्गा प्रसाईले चाहिँ राप्रपासँगै अहिलेका जुन आन्दोलन गरिरहेका राजावादीहरूसँग मिलेर आन्दोलन नगर्ने भन्ने वक्तव्य निकाले।
हजुर
किनभने अहिलेको अवस्थामा रविन्द्र मिश्र पनि निस्किसकेका छन् र अन्य शीर्षस्थ भनिएका व्यक्तिहरू धवल शमशेर पनि निस्किसकेका छन्, तर दुर्गा प्रसाईको लागि कसैले पनि बोलेको छैन, डिआई साहब आवाज उठाएको पनि छैन र उनलाई आजको दिनसम्म पनि खोरमै राखिएको छ। र यो सरकारले दुर्गा प्रसाईलाई 15 गते अगाडि छोडिदियो भने त त्यसको गतिविधि नै मुलुकमा हुने परिवर्तन गतिविधि अर्कै हुने देखियो। किनभने दुर्गा प्रसाई बिना राजावादीको आन्दोलन सफल हुने जस्तो त केही पनि देखिएन हेर्नुहोस् होइन।
हजुर हजुर,
राजावादीको आन्दोलनबाट फिर्ता लिए। मैले अघि जोडेको थिएँ हजुरलाई, तरुण दलमा खुकुरी नचाउनेहरूलाई खुलम खुला छोड्ने यो सरकारले दुर्गा प्रसाईको छानबिन छिटो छिटो गरेर उनलाई कि त जेलै पठाउनु पर्यो, किन अहिलेसम्म झुन्डाएर राखिरहेछ? योमा चाहिँ के लाग्छ तपाईँलाई?
हेर्नुहोस् दुर्गा प्रसाईजी, अलिकति म ब्याक जान्छु है।
राज्य त्रसित भएको
दुर्गा प्रसाईजीले तपाईँले भने जस्तो यो आन्दोलनलाई समर्थन नगर्ने भन्नुभयो होइन। उहाँले राजावादी अथवा राजतन्त्रको पक्षमा जनलहर ल्याउनमा 2-2.5 वर्षदेखि उहाँको योगदान ठुलो छ। यो चाहिँ नि बिर्सन सकिँदैन। चाहे उहाँले चाहिँ नि आफ्नै पैसा खर्च गरेर होस् कि होइन,
यो कोही राजावादीले भुल्नु पनि हुँदैन,
के भन्नुभयो,
राजावादीहरूले यसलाई बिर्सनु हुँदैन।
बिर्सन हुँदैन एकदम डेफिनेटली। किनभने उहाँले जुन माहौल मेचीको पुलबाट सुरु गर्नुभयो नि राजालाई यो तहसम्म ल्याउनको लागि, मैले देखेको छु होइन। हिजोका दिनमा के अरे प्रत्यक्ष रूपले दुर्गा प्रसाईजी यो संस्थामा चाहिँ नि आबद्ध हुनुभन्दा अगाडिसम्म राजा चाहिँ नि कुनै जिल्लामा जानुभयो भने उहाँलाई एयरपोर्टमा रिसिभ गर्न, होटलमा चाहिँ नि लिएर जाँदा होइन, र तपाईँको भोलि चाहिँ नि कुनै धार्मिक स्थलमा दर्शन गर्न जाँदा 15-20 जनाको व्यक्तिहरू उपस्थित चाहिँ नि हुन्थे। दुर्गा प्रसाईजीले एउटा माहौलै चाहिँ नि क्रिएट गरिदिनु भयो। राजावादीहरू अथवा अप्रत्यक्ष रूपले भनौँ भने राप्रपाका नेताहरूले खालि भाषणमा मात्रै राजाको चाहिँ नि गुणगान दुहाई दिन्थे, व्यवस्थाको दुहाई दिन्थे। तर दुर्गा प्रसाईजीले त के अरे सडकमै गएर होइन, सडकमै गएर त्यो माहौल चाहिँ नि सिर्जना गरिदिनु भयो।
तर राजावादीहरूको माहौल हामीले स्वतन्त्रतापूर्वक समीक्षा गर्दाखेरि दुर्गा प्रसाईले बनाए, तर यदि राप्रपा साँच्चीकै राजा मान्ने या राजसंस्थाको पक्षधर, असली पक्षधर हुन्थ्यो भने त्यत्रो योगदान दिएको दुर्गा प्रसाईको बारेमा केही न केही त राप्रपा बोल्थ्यो होला।
तपाईँ हो म तपाईँलाई बोल्दैछु। यसरी तपाईँको एयरपोर्टमै चाहिँ नि हेरौँ न, त्यो बेला चाहिँ नि सरकार अलिकति आत्तिएको जस्तो देखियो नि त होइन। विभिन्न नेताहरूका चाहिँ नि अभिव्यक्ति जुन हामीले सुन्न पायौँ होइन, त्यसले गर्दा अलिकति कता कता अब के न हुने भयो भन्ने जस्तो चाहिँ नि अभिव्यक्ति उहाँहरूको चाहिँ आउँथ्यो, हामीले सुनेकै हो, देखेकै हो। त्यो माहौल चाहिँ नि बनाइदिनमा दुर्गाजीको चाहिँ नि अहम रोल चाहिँ छ, त्यो कुनै लुकेको पनि छैन। तर दुर्गाजीलाई जब त्यो 15 पछिको घटनाले पछ्यायो नि होइन, पछ्यायो, उहाँ चाहिँ नि हुँदा हुँदा तपाईँको नेपाल सरहदै छोडेर होइन भाग्नुपर्ने अवस्था आयो, अन्य देशको शरणमा, नागरिकको शरणमा चाहिँ नि बस्नुपर्ने अवस्था आयो होइन। अब प्रहरीले सूचना डेभलप गरेर उहाँलाई समन्वय गरेर त ल्यायो है। ल्याइसकेपछि आजको मितिसम्म पनि उहाँप्रति एउटा सामान्य व्यक्ति चाहिँ नि भेटघाट गर्न जाने त्यो बेग्लै कुरा हो। नेताजीहरू उहाँलाई भेटेर आउने, गफ गर्ने, सहानुभूति व्यक्त गर्ने, त्यो बाहेक अन्य प्रयास नेताजीहरूबाट गरेको देखिएन होइन। हुन त उहाँहरूले गरे तापनि उहाँ त अहिले कानुनको दायरामा हुनुहुन्छ होइन, उहाँलाई गम्भीर आरोप लागेको छ। पछिल्लो समय त राष्ट्र ब्याङ्क ऐन पनि चाहिँ नि आकर्षित चाहिँ नि भएको छ होइन, त्यसमा म्याद पनि प्रहरीले थपिसकेका छ होइन। आरोप चाहिँ नि उहाँमाथि गम्भीर छ, तत्काल छुट्ने अवस्था पनि म देख्दिनँ होइन। किनभने यो रविजीहरू भयो, अन्य महानुभावहरू जसलाई छोडियो होइन, उहाँहरूको पक्षमा कम्प्रिहेन्सिभ चाहिँ नि एभिडेन्सेसहरू त सङ्कलन गर्यो होला जस्तो मलाई लाग्दैन होइन। किनभने जुन आरोप उहाँहरूमाथि लागेको छ त्यस्तो कृत्य गर्ने चाहिँ नि ब्याकग्राउन्डको व्यक्ति त उहाँहरू होइन होइन।
तर दुर्गा प्रसाईमाथि त राज्य खनिएको देखियो नि होइन।
म भन्छु, हुन त अब अदालतको विचाराधीन विषय हो, म बोल्दिनँ होइन। तर दुर्गाजीको चाहिँ नि हकमा चाहिँ नि अलिकति कता कता त्यत्रो योगदान गरेको चाहिँ नि व्यक्तिको पक्षमा अहिले जुन लहर चाहिँ नि उर्लिएको छ भनौँ न, एक भोलिको दिनमा के होला थाहा छैन होइन। त्यो बेला त अलिकति जनसमर्थन त देखिएकै हो होइन। त्यस्तो माहौल बनाइदिने व्यक्तिको लागि केही गरेको जस्तो त मैले पनि देख्दिनँ। हेर्नुहोस्, अब उहाँहरूले चाहिँ नि कानुनी त्यो खोरबाट उहाँलाई चाहिँ नि हिरासतबाट मुक्त गराउन त सक्नुहुन्न, किनभने जो मुक्त हुनुभयो उहाँहरूको भन्दा विषय अलिक गम्भीर छ होइन। त्यो पनि मुक्त त कहाँ, त्यो अदालतको चाहिँ नि के अरे उसमा के अरे अनुसन्धान भनौँ न, अदालतसम्म त चाहिँ पुगिसकेका छैन होइन, प्रहरी अनुसन्धानमै हुनुहुन्छ उहाँहरू होइन। अब उहाँको माथि लागेको आरोप चाहिँ नि दुर्गाजीमाथि गम्भीर छ होइन। तर पनि एउटा चाहिँ नि राप्रपा पार्टी भनौँ अथवा त्यो पार्टीका जिम्मेवार नेताजीहरूले उहाँको फेभरमा मैले पनि बोलेको धेरै कम चाहिँ नि सुन्छु। त्यही भएर पनि यो निर्णय चाहिँ नि गर्न परेको हो कि दुर्गाजीले जस्तो लाग्छ मलाई।
तर भोलि व्यवस्था परिवर्तन यदि उहाँहरूले भनेअनुसार उहाँहरूको व्यवस्था आयो भने, व्यवस्था परिवर्तन भयो भने, राजसंस्था आयो भने यसलाई त भोलि त इतिहास सम्झिँदा त बडो गम्भीरतापूर्वक समीक्षा गर्ने अवस्था आउँछ नि, किनभने आज जुन किसिमको द्वेष एक किसिमको दुर्गा प्रसाईलाई भित्र राखेर राप्रपा या अन्य राजावादीहरूले बाहिर खसी काटेर भोज गरिरहेको जस्तो देखिएको छ। किनभने हिजो फुटेका कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टहरू जस्ता व्यक्तिहरू एक ठाउँमा आएर दुर्गा प्रसाईलाई भित्र खोरमा ठेगान लगाए जस्तो अवस्था देखिएको छ। यो त भोलि जनताले समीक्षा गर्छन् जस्तो लाग्दैन।
गर्छन्, सबैलाई डर छ क्या, सबैलाई पदको छ क्या डर। अब आयो छोटो समयमा उहाँ लोकप्रिय हुनुभयो, जे होस् न होइन, उहाँको
अब यहाँ दुईटा पात्र, ठ्याक्कै दुईटा पात्र, एउटा राष्ट्रिय राजनीतिमा गणतन्त्रमै अवस्था परिवर्तन गर्छौँ व्यवस्था होइन भनेर आएका रवि लामिछानेहरू र राजसंस्था ल्याउँछु भनेर आएका दुर्गा प्रसाई, यी दुईटा पात्रले त या राजावादी तत्त्वलाई भनौँ या गणतन्त्रवादी तत्त्व भनौँ, यी दुईटा पात्रले त अहिले मुलुक हल्लाएको देख्नुहुन्न तपाईँ?
हो होइन छ त, देखिएको छ। मैले भने नि तपाईँलाई, दुर्गा प्रसाईजी प्रति पनि सशङ्कित हुने अवस्था आयो कि एउटा ग्रुपलाई, किनभने त्यो माहौल त उहाँहरूले ल्याएको त होइन, सबलाई थाहा छ, दुर्गाजीले हो। भोलि अहिले त भनौँ न, अब दुर्भाग्य भनौँ कि के भनौँ होइन, अब उहाँकै कारण जस्तो देखिन्छ त्यो माहौल चाहिँ नि बिगार्नमा। मैले त्यही भएर बेला बेलामा भन्छु नि, सुरुको गाँसमै उहाँलाई चाहिँ नि ढुङ्गा लाग्यो होइन, उहाँले अलिकति अलिक कमान्ड को शैलीलाई चाहिँ नि त्यसरी अगाडि नबढाएको भए हुन्थ्यो, क्षति पनि हुन्थेन होइन, प्रहरीको कारवाही पनि हुन्थेन, उहाँलाई यो अवस्था पनि आउँथेन होइन। अब उहाँकै तत्काल भनौँ न प्रथम दृष्टिमै उहाँकै चाहिँ नि अलिकति मलाई त कमजोरी लाग्छ होइन।
तर यो त हामीले समीक्षा गर्ने कुरा हो। उहाँले त सिधै भन्नुभएको छ प्रधानमन्त्रीलाई इङ्गित गरेर, मलाई मार्न साप सुटर खटाइएको थियो, मेरो कानको साइडबाट गोली गयो भन्नुभएको छ उहाँले।
हो हजुर
एउटा अर्को दुर्गा प्रसाई स्टेजमा हुँदाहुँदै त्यहाँ अश्रु ग्यास बर्सिएको छ राष्ट्रिय गान चलिरहँदा, त्यसलाई आइजिपी साहबले डिपफेक भन्नुभएको छ, त्यो भिडियो छरपष्ट आएको छ।
हजुर
र गोली हान्नको लागि माथि माथि घरहरूको छतमा प्रहरी सिभिल ड्रेसमा बसेको अश्रु ग्यास हान्नको लागि पनि देखियो, यो कुरा पनि बाहिर आइरहेको छ। र प्रधानमन्त्रीले मलाई मार्न साप सुटर खटायो भन्ने कुराको खण्डन आजसम्म भएको पनि छैन। यो विषयमा कुनै निकायबाट अहिलेसम्म त्यस पछाडि किन भनिस् भनेर सोध्यो भन्ने कुरा बाहिर आएको पनि छैन। यो यावत कुराहरू हेर्दाखेरि त जब डिआई साहब जस्तो तपाईँलाई पनि यदि फिल्डमा हुनुहुन्छ, तपाईँमाथि आन्दोलन कन्ट्रोल गर्नको लागि तपाईँ डिआइजीको रूपमा फिल्डमा हुनुहुन्छ, तपाईँमाथि आन्दोलनकारीले लट्ठी प्रहार गरे या तपाईँलाई नै मार्ने द्वेष उनीहरूले प्रकट गर्न खोज्यो भने त तपाईँले आफूलाई बचाउनको लागि त रिभल्भर त दबाउनुहुन्छ तपाईँले। त्यो अवस्था त दुर्गा प्रसाईमा नभएको पनि हुन सक्छ भन्न सकिँदैन, किनभने हामीले अहिलेसम्म त सबै कुरा क्लियरली बुझेका छैनौँ।
सँगै एउटा ठाउँमा त एउटा चाहिँ नि आन्दोलनमा त म आफै डिआइजी भएर जाँदा मलाई चाहिँ नि हानेको तिखो ढुङ्गा चाहिँ नि मैले अलिकति छलेपछि मेरो गाडलाई लाएर 17 टाँका यहाँ लायो कि उसको गाडको निधारको रगत चाहिँ नि मेरो गालामा आएपछि अब अवस्था पहिले नै बिग्रिसकेको थियो, क्षति भइसकेको थियो होइन। अब त्यहाँको इमिडिएट कमान्डरले के गर्यो त्यो गल्ती छोडिदिउँ, अब बिग्रिसकेको चाहिँ नि अवस्थामा तपाईँले भनेको जस्तो मैले नै चाहिँ नि मेरै आदेशमा त्यहाँ कारवाही भयो होइन, दुर्भाग्य मानवीय क्षति भयो होइन। त्यो यस्ता चाहिँ नि हुन्छन्, आन्दोलनको बेला हुन्छन्। तर दुर्गाजीको जब तपाईँले कुरा गर्नुभयो होइन, अब उहाँले चाहिँ नि अलिकति त्यो माहौललाई होइन बिगार्ने काम चाहिँ नि गरेको जस्तो त देखियो होइन। त्यही भएर चाहिँ नि अब प्रहरीले पनि मुद्दा दर्ता गर्यो होइन। तर एउटा कुरा चाहिँ नि के छ भन्दाखेरि दुर्गाजीको चाहिँ नि अहिलेको यो राजावादीको आन्दोलन वा राप्रपाले जुन अहिले आन्दोलनको नेतृत्व चाहिँ नि लिइरहेछ, जसरी चाहिँ नि 10-12वटा चाहिँ नि साना ठुला पार्टीहरू एक चाहिँ नि भए नि अहिले, त्यसको लागि त चाहिँ नि दुर्गाजीलाई कोही चाहिँ नि then हो नि, त्यसमा त कुनै शङ्कै छैन होइन। यो सबै चाहिँ नि अवस्था धरातल बनाइदिनु भएको त उहाँले नै हो। हो दो राप्रपाका नेताजीहरूले बेला बेलामा अभिव्यक्ति होइन नदिएको पनि होइन होइन, व्यवस्थै परिवर्तन यो चाहिँ नि अवस्था चाहिँ नि बिग्रिसकेको अवस्था छ होइन, एकलौटी राज्य दोहन भएको छ होइन, केही पार्टीले मात्रै होइन राज्य के अरे सत्ता नै कब्जा गरेर बसेका छन् होइन। अब यो अवस्थाबाट निजात दिलाउनुपर्छ राष्ट्रलाई भनेर नेताहरूले त बोले, तर फिल्डमा आधार चाहिँ नि केही समयमै बनाइदिने त उहाँ हो होइन। अब उहाँलाई पनि अब त्यो पार्टीका नेताजीहरूले अब गएर कतिको रेस्पोन्स गर्नुहुन्छ त्यो त हामीले देखेको त छैनौँ होइन। तर चाहिँ नि मिडियामा उहाँलाई चाहिँ नि जसरी सपोर्ट चाहिँ नि आउनुपर्ने हो नि त्यो आएको मैले चाहिँ नि देखेको पनि छैन, सुनेको पनि चाहिँ नि त्यति छैन। हेर्नुहोस्,
जस्तो अब अर्को पाटोबाट हेर्दाखेरि अहिले उत्कर्षमा रहेको मुद्दा सहकारीको मुद्दा छ। यो मुद्दामा एकजना नेपाली कङ्ग्रेसको सांसद जो महिनौदेखि तलब पनि बुझिरहनु भएको थियो, सामाजिक सञ्जालले भनिदिए पछाडि या मिडियाले भने पछाडि उहाँलाई पक्राउ गरियो, खुल्लमखुला हिँडिरहनु भएको थियो र उहाँलाई सायद 1-2 दिन राखियो, त्यसपछि 10 लाख धरौटीमा छोडियो। उहाँ त त्यो संस्थाको सिधा हस्ताक्षर गर्ने ठाउँमा हुनुहुन्थ्यो, तर अर्को बाटोबाट हेर्दा हामीले पटक पटक यो विषयमा चर्चा नै गरिरहेका छौँ।
हजुर
रवि लामिछानेलाई भने अहिलेसम्म पनि न्यायिक प्रक्रियाबाट कुनै पनि किसिमको टुङ्गो लाग्ने अवस्था बनेको छैन, किनभने न्यायाधीशहरूले यता जनताको दबाब छ, जनताको विरुद्धमा फैसला गर्यो भने जनता रिसाउँछन्, सडकमा आउँछन्, उता सरकारको दबाब छ, सरकारले ठोक्या ठोकै छ, रविलाई छोड्न हुन्न भनेको भनै छ। यो मुद्दा हेर्न नमिल्नेको हेर्न नमिल्नेमा चलिरहेको थियो, अहिलेको लाप्रथाको सिस्टमबाट प्रधान न्यायाधीशसम्म पुगेको छ। उहाँ भनेको न्यायमूर्ति हो, उहाँ भनेको न्यायालयको भगवान हो, उहाँले के गर्नुहुन्छ भन्ने फरक बाटो हो।
हजुर,
तर यो राजनीतिकरणले यस्तो अवस्था बनायो कि कोही 10 लाखमा छुट्ने, कोहीको मुद्दा हेर्नै नमिल्ने अवस्थामा चलिरहने, यो अवस्था विडम्बनापूर्वक छैन गणतन्त्रमा।
एकदम एकदम तपाईँको कसैलाई 17 दिन राख्ने, कसैलाई तपाईँको अनुसन्धानको सिलसिलामा 17 दिन राख्ने, अब धरौटीमा चाहिँ नि छुट्यो, अदालतको कुरा हो त्यो होइन। तर पनि अनि कसैलाई चाहिँ नि तपाईँको घरैबाट उठाएर लिएर गइयो होइन, घरैबाट चाहिँ नि उठाएर एकै दिन चाहिँ नि तपाईँको बयान पनि भयो होइन, थुनछेक बयान पनि भयो, एकै दिनमा उहाँ धरौटीमा छुट्नुभयो। अब यो छुट्ने कुरो होइन, अनुसन्धानको क्रममा हिरासतमा राख्ने कुरो प्रहरीको अधिकार भयो होइन। अब तत्काल उपलब्ध प्रमाणको आधारमा होइन उहाँहरूलाई सहकारी ठगीमा सम्बन्ध भएका ती उहाँहरूलाई चाहिँ नि धरौटीमा छोड्ने चाहिँ नि कोर्टको चाहिँ नि अधिकार भयो होइन। अब कोर्टले चाहिँ नि पक्कै पनि तथ्यमा टेकेरै चाहिँ नि के अरे निर्णय गरेको होला होइन, त्यो बेग्लै कुरा हो। तर त्यही प्रकृतिको मुद्दा चाहिँ नि हो नि त यो, त्यो रविजीलाई लागेको होइन र, त्यस्तै हो नि त। त्यही प्रकृतिको मुद्दामा उहाँलाई चाहिँ नि त्यो कानुनले दिएको समयसम्मै चाहिँ नि राख्नुपर्ने अवस्था आयो होइन। अब त्यो सरकार अदालतमा गइसकेपछि फेरि हेर्नुहोस् है, एउटा कुरो के छ भन्दाखेरि हामी आरोप चाहिँ नि लाउँछौँ होइन, तर आरोप चाहिँ नि प्रमाणित गर्दैनौँ कि हामी आरोप मात्रै लगाइदिन्छौँ। अब कोर्टमा गइसकेको मुद्दालाई सबले भन्छन् नि यो सरकारले चाहिँ नि नछोड है नछोड त्यसलाई राख भनेर भन्यो, यो न्यायालयको क्षेत्र हो के, त्यो न्यायालयको क्षेत्रमा सरकारको हजुर
तर तपाईँले हेर्नु भएको छ नि, नेकपा एमालेका कङ्ग्रेसका विभिन्न नेताहरू सांसदहरूले चाहिँ ठेगान लगाउँछौँ, रविलाई यत्तिकै उन्मुक्ति दिन्नौ भनेको त खुलेआम अभिव्यक्ति आइरहेको छ। यही
बोल्छन्, तर तिनको बोल्छन् अब उनीहरूले।
सांसदहरू जनताले जिताएर पठाएको प्रतिनिधिहरू,
ए बाबा सुन्नुहोस् न, एउटा कुरो भन्नुहोस् न, सांसदजीहरू चाहिँ नि तपाईँले पनि हेर्नु भएको छ, मैले पनि हेरेको छु, सबै दललाई यस मेन चाहिएको छ के, हामीले जे भन्छन् चुप लाएर बस। त्यही भएर त होला नि लेखेको पनि पढ्न नसक्ने सांसद छैनन्, देख्नु भएको छ? मैले त सुनेकै छु, म त त्यो टिभी नै चाहिँ नि अफ गरिदिएँ लाज लाएर। लेखेर पनि पढ्न चाहिँ नि सक्दैनन्। हेर्नुहोस् त, अब त्यस्तो त सांसदजीहरू हुनुहुन्छ, त्यो त कानुन बनाउने चाहिँ नि अङ्ग हो नि।
तर एउटालाई एउटा कानुन अर्कोलाई अर्को कानुन, गणतन्त्र व्यवस्था बहुरूपिया हो कि गणतन्त्र व्यवस्थाका शासकहरू बहुरूपिया हुन्?
त्यही
त्यसो भए गणतन्त्र व्यवस्था बहुरूपिया हो कि गणतन्त्रका शासकहरू बहुरूपिया हुन्?
के भन्नुभयो रे? होइन, गणतन्त्रलाई चाहिँ नि के अरे उ गर्ने, के गणतन्त्रलाई संस्थागत गर्ने होइन, अथवा कर्ताहरू चाहिँ नि संवेदनशील भएको देखिएन कि। व्यवस्था त आफैमा राम्रो हो त, गणतन्त्र भनेको जनताको शासन होइन भन्या होइन, तर त्यस्तो देखिन्न नि यहाँ त, छैन नि, यहाँ त एकलौटी छ। हेर्नुहोस् होइन, मैले अघि बोल्दा बोल्दै मैले उ गरेँ, विद्वान सांसद पनि त हुनुहुन्छ नि, सांसद के अरे उसमा होइन, सो प्रतिनिधि सभामा विद्वान सांसद पनि हुनुहुन्छ, तर एक दुईवटा चाहिँ नि सांसदको कारणले गर्दा चाहिँ नि नागरिकले हेर्ने दृष्टिकोण हेर्नुहोस् त, बोल्न आउँदैन त्यो राम्रोसँग होइन, यो त विडम्बना छ कि होइन। अब न्यायालयमा चाहिँ नि गइसकेपछि सरकारले हस्तक्षेप गर्यो भनिन्छ नि, त्यो सम्भावना त म चाहिँ नि देख्दिनँ।
हजुर,
हेर्नुहोस् गौरवजी होइन, यो न्यायालय चाहिँ नि हुन त न्यायाधीशज्यूहरूलाई पनि विभिन्न पार्टीहरूको चाहिँ नि ट्याग लाग्छ होइन, बन्डा हुन्छ न्यायाधीशहरू पनि भनिन्छ होइन, त्यो देखिएको पनि छ।
जस्तो कङ्ग्रेस आजको दिनमा एमाले भन्दा पनि चर्को रूपमा रवि विरुद्ध कङ्ग्रेस खनिएको देखिएको छ र कङ्ग्रेसका एकजना नेता रामहरि खतिवड़ाले भनेका छन्, जति पनि व्यक्तिहरूले हामीले रविको विरुद्ध या नामै तोकेर किटाइन जाहेरी दिएका थिएनौँ भनेका थिए, उनीहरूलाई रविले पैसा खुवाएर आफ्नो पक्षमा बोल्न लगायो भनेर रामहरि खतिवड़ाले बोले।
तर
ल हेर्नुहोस् नेपालका सांसदहरूको अवस्था र हविगत के छ त यही साथ।
होइन, एउटा कुरो के हुन्छ भन्दा मैले यो कुरा धेरै मिडियामा बोलेँ कि यो जुन हिजो जाहेरी दिएकाहरूले आज चाहिँ नि रविजीको पक्षमा मैले बोलेको छैन भन्नुभएको छ नि होइन, उहाँले यो कुरो यदि रविजीको फेभरमा होइन, रविजीलाई नै सपोर्ट गर्ने हिसाबले बोल्नु भएको हो भने उहाँहरूले सुरुको दिनमा यो कुरो झिक्नु पर्थ्यो कि। अब त के भन्नु त,
तर यस्तो यस्तो हो नि त डिआई साहब, अब यो हजुरको पाटोबाट भयो, मेरो पाटोबाट के छ भन्दा सुरुको दिनमा यदि रवि लामिछाने पक्राउ परिसके पछाडि आज अन्य दर्जनौँ सहकारी ठगहरू पक्राउ परेको भए उनीहरूले बोल्ने थिएनन् होला, ठिक छ, अरू सहकारी ठगहरू पनि पक्राउ परे, सबै एक समान हो भन्ने।
एकदम ठिक भन्नु हो,
तर आजको दिनमा रवि लामिछाने मात्रै पक्राउ पर्ने, अन्य सहकारी पीडितहरू रोएको रोए गर्नुपर्ने, अन्य ठगहरू पक्राउन पर्ने, एउटा व्यक्ति मात्रै पक्राउ गरिसके पछाडि त जनतामा एउटा करुणा पनि जाग्ने भयो एक हिसाबले।
हो हो हो,
अर्को हिसाबले यो त निर्दोष रहेछ क्या, यो माथि त प्रतिशोधै साधेका रहेछन् क्या, किनभने जीवीलाई त आजसम्म ल्याएनन् यिनीहरूले भन्ने त जनतामा त्यो भाव पनि त जाग्न पायो। जनता भनेको त सर्वोपरि हो।
होइन हो, एकदम सही कुरो तपाईँले भनेको कुरोमा मेरो चाहिँ विमति नै छैन होइन। एउटै खालको मुद्दामा उहाँलाई चाहिँ नि अन्तिम म्याचसम्म राखियो हो कि होइन, अन्तिम म्याचसम्म राखियो। तर यस्तै चाहिँ नि प्रकृतिको मुद्दामा अन्य व्यक्तिको हकमा उहाँलाई लागू भएको चाहिँ नि अरूलाई लागू भएन। कसैलाई हिरासत बस्नै परेन, कसैलाई छोटो समय बस्न पर्यो। कोही आज पनि आनन्दले संसदमा चाहिँ नि आफ्नो प्रतिनिधित्व चाहिँ नि जनाइरहेकै छन्।
तर नेपालको कानुनलाई अन्धो कानुन या कानुन न्यायमूर्तिहरूले चस्मा के अरे आँखामा पट्टी बाँधेर न्यायको फैसला गर्छन् भनिन्छ, तर आजको कानुन त अन्धो मात्रै होइन, बहिरो पनि भएको छ, लुलो लङ्गडो हात नभएको सम्पूर्ण भएको जस्तो देख्नु न तपाईँले।
त हजुर होइन, कानुन सबल छ, बलियो छ, बलिष्ठ छ, त्यसलाई प्रयोग गर्ने व्यक्तिको नियतको कुरा चाहिँ नि आउँछ। कानुन अहिले कोही व्यक्तिलाई, एकजना व्यक्तिले अर्को व्यक्तिको चाहिँ नि पाशविक तवरबाट हत्या गर्यो भने जन्म कैदको व्यवस्था त छ त अहिले पनि त्यो कानुनमा होइन। 3 वर्षको सजाय हुने भने त कहाँ छ र? जन्म कैदकै छ त होइन र? कर्ताहरू के कानुनलाई प्रयोग गर्ने होइन, कानुनलाई व्याख्या गर्ने भनेपछि हामी सबै हो होइन। अब तपाईँको सुरक्षा निकाय हो जसले अनुसन्धान गर्छ होइन, अनि सरकारी न्यायाधीशज्यूहरू पनि संलग्न हुनुहुन्छ होइन। त्यसपछि न्यायमूर्तिले त न्याय नै दिने हो, न्यायाधीशज्यूहरूले त अन्तिम हामीले चाहिँ नि सङ्कलन गरेको प्रमाणको आधारमा हो नि उहाँहरूले दिने। हामीले बलियो हिसाबले प्रमाण सङ्कलन गर्न नसक्ने, अभियोजन पनि आरोपीलाई बिहाइन्ड the bar चाहिँ नि सम्म लिएर जाने हिसाबले अभियोजन पनि गर्न नसक्ने, अनि न्यायालयबाट चाहिँ नि भएको कुनै निर्णय माथि टिप्पणी गर्नुको त कुनै अर्थै हुन्न नि होइन। कुनै व्यक्ति चाहिँ नि यदि जेल जानै पर्ने व्यक्ति हो भने प्रमाण पनि त त्यही हिसाबले सङ्कलन त गर्नु पर्ला होइन। र कोही व्यक्ति निर्दोष छ होइन, कोही व्यक्ति चाहिँ नि कुनै आरोप लागेको विषयमा निर्दोष छ भने होइन, तपाईँको सुरक्षा निकायले अथवा अभियोजन गर्ने तहले होइन फसाउने नियतले चाहिँ नि प्रमाण सङ्कलन गर्न पनि हुँदैन। वा चाहिँ नि तपाईँको के अरे उहाँ लक्षित उसलाई जसरी पनि के अरे बिहाइन्ड the bar चाहिँ नि हामी राख्छौँ भनेर होइन फर्जी चाहिँ नि प्रमाणहरू पनि सिर्जना गर्न हुँदैन होइन। त्यसले गर्दा हामीले जनताले के बुझ्नु पर्यो भन्दाखेरि कानुन बलियो छ, सबल छ होइन। पोलिटिकल नेतृत्व चाहिँ नि पोलिटिकल के अरे नेताजीहरू यदि इमान्दार हुनुभयो भने, नैतिकवान हुनुभयो भने र प्रहरी के अरे सरकारी वकिल न्यायालयसम्म त म जान्न होइन, यो चाहिँ नि महान्यायाधिवक्ताको कार्यालय जो चाहिँ नि प्राइम मिनिस्टरको कानुनी सल्लाहकार हुन्छ होइन, उहाँहरूलाई निष्पक्ष तवरले काम गर्न दिने हो भने तपाईँले भनेको जस्तो अवस्था आउँदैन। कानुन नेपालको हुन त परिमार्जन हुँदै जान्छ। अहिले पनि केही कानुनहरू जुन चाहिँ नि कमजोर छन् भनिएको छ त्यो चाहिँ नि विधेयकको रूपमा चाहिँ नि संशोधन चाहिँ नि हुँदैछ, आउँदैछ होइन।
अब त बुझ्नुपर्ने हो नि त, हिजो संसद भवनबाट चाहिँ नेकपा एमाले र माओवादी र रासोपाको सरकार हुँदै गर्दाखेरि रवि लामिछानेलाई सहकारी ठग भनेर फाइल हलाउने गगन थापाहरू आज उहाँहरूकै सरकार छ, उहाँहरूकै गृहमन्त्री हुनुहुन्छ, उहाँहरू नै आज निरीह बन्नु परेको छ। अब त गगन थापा विश्वप्रकाशहरूले बुझ्नु पर्यो, हामी जुन दलमा छौँ यो दलमा हामीलाई अब गोटी मात्रै बनाइयो, हामीले उठाएका आवाजहरू सम्बोधन भएनन्, त्यो एउटा रवि समात्ने बाहेक अरू सहकारी ठगहरू समात्नको लागि यो सरकार लागेन। दुई तिहाईको भनिएको हाम्रो सरकार निकम्मा भयो, गैर जिम्मेवार भयो, जनताप्रति यो सरकारको कुनै पनि आशा र अपेक्षा रहने ठाउँ रहेन भनेर उहाँहरूले अब बुझ्नुपर्ने होइन।
होइन हो, यो खालि रविजीलाई मात्रै तपाईँको कानुनी कटघरामा ल्याइयो नि।
किनभने त आजभोलि गगन थापा त बोल्नु भएको छैन रवि लामिछानेको विषयमा, अब त बुझ्नु पर्यो नि,
हजुर, जस्तो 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 रविजीलाई मात्रै अब सुरुवाती दिनदेखि नै यो अवस्थासम्म ल्याइयो होइन, होला नहोला होइन, उहाँ चाहिँ नि निर्दोष होला नहोला त्यो चाहिँ नि न्यायालयले के अरे फैसला गर्ने विषय हो होइन।
न्यायको बाटो छोडिदिउँ हौ डिआई साहब।
अब न्यायको बाटो छोडिदिउँ, तर खोइ त सहकारी पीडितहरूले न्याय पाएको खोइ त होइन, हो पाएको खोइ त।
कति पैसा उठ्यो त खै,
पैसा दिन सुरु गर्यो 5 लाखसम्म चाहिँ नि होइन, के अरे डिपोजिट गरेकाहरूलाई 5 लाखसम्मकोलाई चाहिँ नि दिने भन्ने चाहिँ नि फैसला पनि भयो, दिन पनि सुरु गरियो भन्ने कुरा आयो। अर्को कुरा के छ, जेन्युन व्यक्तिले चाहिँ नि पाएकै छैनन् जो पीडित छन् होइन।
त्यहाँ पनि कार्यकर्ताले पाउँछन्।
यो त ठुलो अर्बौँको समस्या छ त, खोइ त्यो समस्यालाई डिल गर्नेपट्टि होइन। अब सरकारले भित्री रूपमा गृह कार्य के गरेको छ, हामी त्यो कुनै पनि त्यो संस्थाको सदस्य नभएको हुँदा हामीलाई त थाहा छैन।
तर यसैमा अर्को एउटा अघिल्लो अघिल्लो निर्वाचनहरूमा ब्याङ्कबाट पैसा आउँथ्यो या ब्याङ्कबाट पैसा निकालिन्थ्यो, ब्याङ्कको पैसा घट्यो भनिन्थ्यो।
तर हजुर
तर यो पालिको निर्वाचन, गत निर्वाचन थियो, त्यो निर्वाचनमा चाहिँ ब्याङ्कबाट त्यस्तो धनराशि चाहिँ चलाएको देखिएन। किनभने अधिकांश निर्वाचनमा चाहिँ ब्याङ्कबाट धनराशि नेताहरूले चुनाव खर्चको लागि चलाउने देखिन्थ्यो। तर अघिल्लो पटक सहकारी डुब्नुको मेन कारण भनेको यी शीर्षस्थ दलका नेताहरू जसले सहकारीकै पैसाले आफ्नो चुनाव खर्च चलाए, सहकारीकै पैसाले चुनाव जिते, सहकारीकै पैसाले चुनाव सकाए, आज सहकारी डामाडोल बनाएर यिनीहरू नै संसद भवनभित्र नाङ्गो नाच नाचिरहेका छन् र आज पनि पीडितहरूलाई रुवाइरहेका छन् भन्ने अर्कोतर्फको आरोप छ डिआई साहब।
हो, तपाईँले भन्नुभयो नि गत चुनावमा त्योभन्दा अघिल्लो चुनावको तुलनामा मदिरा बिक्री चाहिँ नि बढ्या रहेछ।
यो त गम्भीर कुरा छ। हेर्नु,
यो गएको निर्वाचनमा एउटा संस्थाले गरेको सर्वेक्षण मैले अध्ययन गरेको थिएँ, मदिरा बिक्री चाहिँ नि बढ्या रहेछ है। ब्याङ्कबाट नगद निकाल्ने क्रम तपाईँले भनेको जस्तो घट्या रहेछ। सबै तपाईँ हेर्नुहोस् त, अहिले जति पनि हजारौँको सङ्ख्यामा रहेछ भने सहकारी, मलाई त पहिला थाहा नै थिएन, 10, 20, 15, 20वटा होला भन्ने पो लाग्थ्यो होइन। अब त्यो सहकारीको पैसा सबै कहाँ कहाँ गएको रहेछ भन्ने कुरो थाहा पाइयो। सबै पार्टीको नेताजीहरूको रहेछ हेर्नुहोस् सहकारी होइन, देखियो त अहिले आएर। अहिले जब यो रविजीको चाहिँ नि प्रकरण सतहमा आयो नि, त्यसपछि त प्रहरीले अनुसन्धान गर्दै जाँदा तपाईँहरूको मिडियाले खोज पत्रकारिता गरेर निकालेको होइन, देखियो त करिब अधिकांश चाहिँ नि तपाईँको सहकारीका सञ्चालकहरू को रहेछन् त, नेताजीहरू उहाँहरूकै रहेछ, सेयर पनि उहाँहरूकै रहेछ होइन। त्यसले गर्दा तपाईँले भनेको कुरोमा सत्यता नहोला म भन्न सक्दिनँ। चुनावमा चाहिँ नि त्यही रकम चाहिँ नि दुरुपयोग भयो होइन, तर गयो कसको त भन्दा गरिब जनताको गयो। भनिन्छ नि मकै पोलेर चिया बेचेर जम्मा गरेको पैसा होइन।
जनताले मकै पोलेर चिया बेचेर जम्मा गरेको पैसा सरकारले त्यसैलाई प्रयोग गरेर जनतालाई जाँड खुवाएर भोट किन्यो।
हो हो हो, मुख्य व्यक्ति भनेको कहाँ छ? बाहिर छ। हेर्नुहोस्, एउटा सरकारमाथि जनताले चाहिँ नि के अरे शङ्का गर्ने आधार पनि खडा भयो।
त्यो त एउटा प्यादा मात्रै हो जीवी राई पनि
ओ म भन्छु तपाईँलाई त्यही त, अहिले जस्तो के अरे रविजी, छविजी, रमतेलहरू को को होला, उहाँहरूले के भन्नुभएको छ? अब एक किसिमले मलाई अहिले स्वाट्ट हेर्दा सम्पूर्ण आर्थिक दायित्वको जिम्मा चाहिँ नि जीवी राईले नै लिएर बस्नु भएको थियो। उहाँले यो बयान दिन त पायो नि, पायो होइन।
पायो पायो।
अब के हो भन्ने सत्यता चाहिँ नि पत्ता लाउने त सरकार हो नि त, होइन र?
तर हो, आज सहकारी पीडितहरूले जो स्वर्ण लक्ष्मी सहकारी लगायतका विभिन्न सहकारीहरूमा जनताहरू पीडित भएका छन्, उनीहरूले भनिरहेका छन् कि जीवी राईको लास चाहियो कि जीवी राईको सास चाहियो, सरकारले झिकाउनु पर्यो, नत्र सरकार भएको के काम भन्न थालिसकेका छन्।
हो हाम्रो अहिले मैले यो हप्ता दिनमा चाहिँ नि न्युजहरू हेर्दाखेरि गृहमन्त्रीज्यू जहाँ जानुहुन्छ, खास गरेर गृहमन्त्रीज्यूको हो नि त यो सम्पूर्ण होइन काम हेर्ने व्यक्तिहरूलाई समातेर ल्याउने, गृहमन्त्रीज्यूलाई जहाँ गए पनि जीवी राईलाई कहिले ल्याउनुहुन्छ भनेर, किनभने उहाँले त चाहिँ नि विपक्षीमा हुँदाखेरि बोल्नु भएको थियो होइन।
बकाइदा बोल्नुभयो।
अब त्यो त अहिले उहाँमाथि नै आयो नि त होइन, उहाँमाथि आयो। अब यो रविजीले भनेको कुरो होइन है, तैँले ठगेकै होस् भनेर प्रमाणित गराउन पनि त त्यो जीवी राई त ल्याउनु पर्यो नि त। कोर्टले गर्ला ठिक छ, प्रहरीको क्षमताले कति प्रमाण सङ्कलन गरेको छ त्यो प्रहरीलाई थाहा होला होइन, वकिल
तर 10 वर्ष अबको 10 वर्षसम्म यदि यस्तै अवस्था चल्यो, रवि लामिछानेलाई छोड्दै नछोड्ने, जीवीलाई खोज्दै नखोज्ने अवस्था भयो भने के हुन्छ डिआई साहब?
होइन।
यो त सरकारको चाहिँ नि दायित्व हो, सरकारको दायित्व कुनै पनि व्यक्तिमाथि आरोप लागिसकेपछि होइन,
सरकार कर्तव्यनिष्ठ छ जस्तो लाग्छ हजुरलाई?
सरकारले चाहिँ नि इमान्दारीका साथ काम गरेको भए होइन, अहिलेकै मात्र मैले भनिरहेको छैन, पहिलो योभन्दा अघिल्लो सरकार पनि इमान्दारीका साथ काम गरिरहेको भए त ल्याउन सक्थ्यो होला नि त। त्यो जीवी कहाँ छ? यत्रो एउटा मान्छे हेर्नुहोस् त हराएको जस्तो कहाँ छ कहाँ छ, होइन? अब त परिवारले नै आएर चाहिँ नि जाहेरी देला कि भन्ने अवस्था पनि आयो।
तर सरकार, अघिल्लो सरकार या यो सरकार, यो दुवै सरकारका शासकहरू त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर, केपी ओली, प्रचण्ड र शेरबहादुर देउबा, हाम्रो अहिलेका ब्रह्मा विष्णु महेश्वरहरू, उहाँहरू यस्तो गतिमा लाग्नु भएको छ कि आफैले चलाउनु पर्ने सृष्टि, आफैले चलाउनु पर्ने नेपालको संरचनालाई चाहिँ धुमिल पार्न र ध्वस्त पार्नको लागि उहाँहरू नै लाग्नु भएको छ।
एउटा
यो कस्तो कलियुग हो, यो घोर कलियुग।
मलाई एउटा अचम्म के लाग्छ भन्दाखेरि होइन, मैले पनि अनुसन्धान धेरै गरेँ होइन, मलाई एउटा बेला बेलामा एक्लै बस्दा पनि म सोचिरहन्छु कि एउटा अचम्म मलाई के लाग्छ भन्दाखेरि वन्यजन्तु तस्कर होइन, बलात्कार घटनाका, हुन त बलात्कारको केस पनि संवेदनशील हो, वन्यजन्तु पनि संवेदनशील हो होइन, मुद्दाहरू होइन, अन्य मुद्दाहरू के
बलात्कार घटनाका आरोपित।
फुटकर मुद्रा के अरे जुन जघन्य अपराध पनि होइनन्, त्यस्ता अपराधमा मुछिएका आरोपीलाई मजासँग चाहिँ नि बाहिरबाट ल्याएको मैले यही आँखाले देख्या हो। कसै जनतालाई थाहा पनि हुन्थेन होइन, ठ्याक्क प्रहरीले प्रयास गर्थ्यो, ल्याउँथ्यो, मुद्दामा चाहिँ नि अब जहाँ बुझाउनु पर्ने हो बुझाइदिन्थ्यो। हेर्नुहोस् त, यो इतिहासकै चाहिँ नि चर्चित मुद्दा हो नि यो होइन, सहकारी ठगी। यो किन हो भन्दाखेरि अब deputy prime minister home minister भइसकेको व्यक्ति होइन, र प्लस त्यो मात्रै होइन, छोटो समयमै उहाँले चाहिँ नि पोलिटिकल एउटा ख्याति जे होस् न आर्जन त गर्नु भएको छ त होइन। यहाँ 40 वर्षदेखि राजनीति गरेको व्यक्तिको के अरे संसदमा सहभागिता 10 जना पनि छैनन्, 5 जना होलान्, तर उहाँले त चाहिँ 2-2.5 वर्षकै बिचमा 3 वर्षको बिचमा 21 जनाको प्रतिनिधित्व चाहिँ नि गराइदिनु भयो नि त होइन। यो कारणले गर्दा पनि यो मुद्दा इतिहासकै फौजदारी न्याय प्रणालीकै इतिहासमा चर्चित हो यो मुद्दा। यस्तो मुद्दामा त अझ सरकार चाहिँ नि गम्भीर हुनुपर्छ। हेर्नुहोस् होइन, अब यहाँ त सरकारमाथि नै किन चाहिँ नि आरोप लाग्यो भन्दाखेरि मैले बुझेसम्म
तर हजुरले भनेको डिआई साहब, 6 महिनाको अन्तरालमा निर्वाचन गरेर 21वटा सिट जितेर संसदमा गएको रासोपालाई प्रधानमन्त्रीकै अभिव्यक्ति एउटा एकातिरबाट घन्टी बजाउँदै आएका छन्, अर्कोतिरबाट लौरो ठटाउँदै आएका छन्, हाम्रो भाग खोज्न आएकाहरू यिनीहरूलाई ठेगान लगाउनुपर्छ भनेर खुल्लम खुल्ला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ।
अनि त्यस्ता त्यस्ता शब्दहरू प्रयोग गर्न हुन्न। किन मैले सुनेको छु त्यस्तो अभिव्यक्तिहरू चाहिँ नि दिन हुँदैन, किनभने उहाँ त के अरे न्यायिक प्रक्रियाभित्र प्रवेश गरिसक्नु भएको छ नि होइन।
सुन्नु भएको छ कि छैन यो अभिव्यक्ति?
अब दण्ड दिने दण्ड लाउने काम त न्यायालयको हो नि, त्यो दण्ड लाउँदा पनि त श्रीमानले त तपाईँको एभिडेन्स चाहिँ हेर्नुहुन्छ होइन। त्यसले गर्दा यो अन्तिम चाहिँ निर्णय गर्ने अदालतको काम हो। त्यसले गर्दा हामी कसैले पनि अदालतमा विचाराधीन भएको मुद्दामा बोल्न हुन्न होइन। तर एउटा कुरा गम्भीर विषय के भन्दाखेरि अब मैले टुलु टुलु हेरेको सामान्य अपराध लागेको व्यक्ति आरोपीलाई पनि विदेशबाट ल्याइ गरेको मैले नै देखेको आँखाले। यस्तो गम्भीर मुद्दा, चर्चित मुद्दा को चाहिँ नि होइन आरोपी, मुद्दाको आरोपीलाई आजको मितिसम्म हेर्नुहोस् त, मैले फेरि पनि म भन्छु त्यो जीवी राईजीलाई त मैले त कस्तो अपराध महाशाखा पनि बसेँ होइन, त्यत्रो लामो ट्राफिकमा बसेँ, ललितपुरको चाहिँ नि मैले कमान्ड गरेँ होइन, काठमाडौँ भेलीकै मैले भनिरहेको छु, यत्रो बसेँ म प्रवक्ता भएर एक वर्ष बसेँ, नामै सुनेको थिएन मैले।
मुद्दा चिन्नुभएकै थिएन।
मैले भन्न खोजेको के भन्दाखेरि त्यस्तो चर्चित व्यक्ति पनि होइन, उहाँलाई ल्याउन केले गोप्य कुरा निहितार्थ मैले के बुझ्छु अनि मेरो निष्कर्ष के आउँछ, कता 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 ठुला दलका चाहिँ नि उच्च पदस्थ व्यक्तिको जीवी राईसँगको होइन सानिध्यता त होइन होइन।
तर उहाँ त शक्ति केन्द्रको पनि केन्द्र हुनुहुँदो रहेछ, किनभने AP1 television जो रामेश्वर थापाको छ, उहाँको टेलिभिजनमा पनि जीवी राईले लगानी गर्नुभएको रहेछ।
हजुर हजुर हो
त्यो क्लिप पनि सामाजिक सञ्जालमा आएको छ। ग्यालेक्सी 4K खोलेको कुरा त भइहाल्यो, फरक बाटो। त्योभन्दा बाहेक रामरी खतिवडासँग उहाँको सामिप्यता भएको कुरा छर्लङ्ग पुष्टि भएको छ, जो नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ।
रवि लामिछानेले त्यति बेला कैलाश सिरोया, तत्कालीन अवस्थामा कैलाश सिरोयालाई कारवाही गर्ने भन्दा सबैभन्दा पहिला नेपाली काङ्ग्रेसका सांसदहरू कान्तिपुरको भवनमा गएको पनि क्लियर छ। दुईटा पाटो। तेस्रो पाटो भनेको जीवी राईलाई खोज्ने कुरामा आज नेपाली काङ्ग्रेस चुकिरहेको छ, तर आजको दिनसम्म पनि ठग भनेको यही रवि हो भनेर जुन अघि मैले भने पैसा तिरेर चाहिँ रवि लामिछाने आफ्नो पक्षमा बोल्न लगायोसम्म भन्न भ्याए। त्यसलाई त त्यो भनेको त कसले हिजो पैसा तिरेका थिए कि आज तिरेका हुन् भन्ने कुरा त जस्तो अस्ति हामीले समीक्षा गरेका थियौँ, हिजो सरकारले बा पैसा तिरेर जाहेरी दिन लगायो कि सरकार पक्षधरहरूले, वा आज रवि पक्षधरहरूले पैसा तिरेर रविको पक्षमा बोल्दै भने कि, त्यो भने त गौण कुरा छ, यी फरक बाटो हुन्।
हजुर,
तर आजको अवस्थामा हामीले हेर्दै गर्दाखेरि चाहिँ जुन तिनकुनेको घटना छ, तिनकुनेको घटना पनि संवेदनशील घटना छ। त्यो घटनाको पक्षमा या त्यो घटनाको बारेमा चाहिँ जुन त्यो क्षेत्रको सांसद सोभिता गौतम हुन्, उनले आज रमेश लेखकसँग प्रश्न गरेकी छन् कि तिनकुने घटनाको जिम्मेवारी कसले लिने हो भनेर। तर राप्रपा जो संसदमा रहेको दल हो, उसले आजसम्म क्लियर रूपमा गृहमन्त्रीसँग जवाफ मागेको छैन।
सबैले चाहिँ थोपर दियो कि दुर्गाजीलाई, सबैले होइन।
ल हेर्नुहोस् न,
मैले सुनेको, म त उहाँलाई चिन्दिनँ है, मैले सुनेको व्यक्तिगत हिसाबले चाहिँ नि उहाँ चाहिँ ठिक छन् रे भन्ने सुन्छु है, मलाई थाहा छैन के हो, व्यक्तिगत हिसाबले ठिक छन् रे भन्ने म सुन्छु, थाहा छैन मलाई।
दुर्गा प्रसाई,
जेसुकै भए तापनि जसले जे कर्म गर्यो त्यसको सजाय त पाउनै पर्छ होइन। अब त्यो अहिले चाहिँ नि सम्पूर्ण तपाईँले भनेको कुरालाई मैले भन्दैछु, अहिले सबै चाहिँ नि कहाँ गयो त भन्दाखेरि उसले नै गरेको सबै भनिदिए। किनभने अब त्यो उहाँले जुन बडी ल्याङ्ग्वेज चाहिँ नि देखाउनु भयो होइन, जुन हिसाबले चाहिँ नि प्रहरी माथि उहाँको मोटर होइन गयो होइन, मैले
मै भनेको दुईटा पात्रबाट चाहिँ यो सरकार खतरामा देखियो या डरायो भन्ने मेरो निचोड चाहिँ के हो भन्दा रवि लामिछाने एकातर्फ व्यवस्थामै रहेर अर्कोतर्फ व्यवस्था विरोधी दुर्गा प्रसाई, यी दुईजनाबाट चाहिँ राजावादीहरू पनि खतरामा, गणतन्त्रवादीहरू पनि खतरामा, सबै खतरामा भएको देखियो।
हजुर बुझेँ, मैले तपाईँले भने बुझेँ, हो।
हेर्नुहोस् न,
अब के छ भन्दाखेरि दुवैजनाको हकमा नि, अब दुवैजनाको हकमा हामीले उहाँहरूमाथि अहिले चाहिँ नि के अरे आरोप लगाइहाल्ने, गाली गलोज गर्ने त्यो कसैले पनि गर्न हुन्न। किन हुन्न भन्दा होइन, अब उहाँले यदि गरेको हो भने सहकारी ठगीमा उहाँको प्रत्यक्ष संलग्नता हो भने होइन, प्राप्त डकुमेन्टले देखाइहाल्छ। त्यो त सम्पूर्ण गइसक्यो त कोर्टमा। अब हामीहरूले उहाँहरूमाथि थप लान्छना लाउने, आरोप लाउने होइन, गाली गलोज गर्ने यो काम अब त नगरे पनि हुन्छ दुर्गाजीमाथि पनि होइन, किनभने मुद्दा त गइसक्यो। अब अहिले त उहाँको मुद्दा कोर्टमा त गएको छैन दुर्गाजीको त होइन, जान्छ अब क्रमशः जाला, टाइम छ अझै। अब अदालतको कार्यक्षेत्रभित्र गइसकेको विषय हो होइन, यो विषयलाई धेरै कोट्याउनु, धेरै चाहिँ नि तर्क वितर्क गर्नु मलाई अब ठिक हुन्छ जस्तो लाग्दैन। मेन कुरो चाहिँ नि सरकारको पनि एउटा चाहिँ नि प्रायोरिटीमा के रहनुपर्छ भन्दाखेरि जीबी राई भन्ने व्यक्ति कहाँ छन् होइन, त्यो कहाँ छन्, यो त राष्ट्रिय स्तरको चाहिँ नि चर्चित मुद्दा हो यो होइन, न्यायिक इतिहासमै सायद के अरे उसमा फौजदारी न्यायिक उसमै चाहिँ नि चर्चित हो, चर्चित मध्येको हो एउटा मुद्दा यो। अब त्यसलाई ल्याउनेतर्फ मात्रै लाग्नुपर्छ त। अब कसैको बारेमा चाहिँ नि यो के अरे आरोप प्रत्यारोप गर्दै हिँड्नुभन्दा होइन, जोसुकैले पनि यो जीबी राई कहाँ छ त्यसलाई ल्याउन जरुरी छ। अर्को कुरा चाहिँ मलाई आश्चर्य अर्को के लाग्छ भन्ने तपाईँलाई म भनौँ, अब जीबी राई व्यक्तिलाई नचिन्ने अहिले को होला? जस्तो मलेसियामा उहाँ हुनुहुन्छ भने मलाई त त्यहाँ हुनुहुन्छ जस्तो लाग्दैन होइन, मलेसियामा उहाँ हुनुहुन्छ भने उहाँलाई त्यहाँ नचिन्ने को होला? पक्कै पनि सूचना चाहिँ नि आउँछ कि सरकारलाई पनि आउँछ। सरकार भन्नाले खास गरेर नेताजीहरू व्यक्तिगत सम्पर्क भएका व्यक्ति उहाँहरूको त्यहाँ छन् भने उहाँहरूलाई पनि आउला, नभए सुरक्षाकर्मीहरूलाई चाहिँ नि आउँछ कि जानकारीहरू आउँछ, त्यो व्यक्तिहरूलाई नै सूचना दिन्छ।
मलेसियामा छन् जस्तो लाग्छ लाग्दैन हजुरलाई?
हेर्नुहोस् अब अहिलेको स्ट्याटस प्रहरीले त बोल्दैन होइन, बोल्न पनि हुन्न, किनभने अनुसन्धान भन्ने कुरा त गोप्य हो होइन। अब एकचोटि चाहिँ हेर्नुहोस् न, रविजीले नै चाहिँ गृहमन्त्री हुँदा होइन उहाँले पनि आलोचना खेप्नुभयो नि, त्यसरी बोल्न हुन्न थियो होइन। यो जीबी राईको लोकेसन हामीले पत्ता लगाइसक्यौँ, गभर्मेन्ट त्यहाँको चाहिँ नि उससित समन्वय गरिरहेछौँ, हामी ल्याउँछौँ छिट्टो। त्यो भनेको त कुनै पनि अपराधीको लागि त ठुलो सूचना हो होइन, त्यसरी दिन हुन्न,
तर त्यो भनेपछि एक हप्ताभन्दा बढी त उहाँ सरकारमा टिक्न सक्नु भएन।
सक्नु भएन होइन। त्यो विभिन्न कारणहरू छ होइन, सबैले बुझेका छन्, त्योपट्टि लागेर त अहिले हाम्रो काम छैन। तर के छ भन्दाखेरि सूचना आउँछ कि कुनै
तर देश मलेसियामै जीवी राई छन् भन्दै गर्दा अहिले सामाजिक सञ्जालमा यस्तोसम्म ट्रोल बन्यो कि शेरको संरक्षणमा घडी लगाएर बाख्रा चराउँदैछन् जीवी राईले मलेसियामा भन्ने सम्मका आज ट्रोल बनिरहेका छन्।
शेरको संरक्षणमा
स्वयं शेरबहादुरको संरक्षणमा बाख्रा चराउँदै हातमा घडी लगाएर मलेसियामा जीवी राई चिलमा बसिरहेछन् रे।
होइन, त्यो ट्रोल गर्ने विषय एउटा हो होइन।
यस्तासम्मका जनताले ट्रोल बनाइरहेछन्।
होइन, जनताले त अब नभएको विषयमाथि पनि ट्रोल गर्छन् होइन, मजाक बनाउँछन्, त्यो देखिएको छ होइन।
तर त्यो बन्ने अवस्था त्यही त ट्रोल
बन्ने अवस्था हो, तपाईँले ठिक भन्नुभयो, बन्ने अवस्था चाहिँ नि उहाँहरूले नै हो। यो जुन माहौल चाहिँ बनाइदिनु भएको छ उहाँहरूले नै हो होइन। सुटुक्क यति हाम्रो मुलुकको र मलेसियाको कूटनीतिक सम्बन्ध यति कमजोर त कहाँ हो र भन्नुहोस् त होइन। यही बिचमा रविजीलाई कारवाही जब सुरुवात भयो त्यसपछि केही दिन अगाडिसम्म पनि मलेसियाबाट विभिन्न देशहरूबाट त आरोपी त ल्याएकै छ त।
तर उहाँलाई ल्यायो भने त लहरो तान्दा पहरो गर्जी।
हो, त्यो हुन सक्छ। नभए यस्तो उहाँप्रति प्रेम किन, जीवी राईप्रतिको यस्तो मोह चाहिँ नि होइन किन हामीले देखाइरहेछौँ त होइन। ल्याउनु पर्थ्यो कि होइन, सरकारले पनि क्लिन चिट पाउँथ्यो। सरकारमाथि जुन गम्भीर आरोप छ नि क्लिन चिट हो नि त्यो त, रविजीलाई के अरे उसलाई जीवीलाई ल्याउने बित्तिकै र के अरे रविजी र रविजीको टिमको पनि वास्तविकता थाहा हुन्थ्यो, हो कि होइन। र मेन कुरो, अर्को मेन कुरो के अरे सहकारी पीडितहरूले राहत पाउने दिन चाहिँ नि सुरु हुन्थ्यो होइन, त्यो हो नि। तर कुनै पनि चिज चाहिँ नि हुन सकेन के। अब भित्री प्रयास त गृहमन्त्रीज्यूको मैले अस्ति पनि सुनिरहेको थिएँ, प्रयासरत छौँ भन्नुभएको थियो है।
अर्को
अब यो कहिलेसम्म हो ल्याउने त्यो त मैले त त्यो के अरे त्यो म त सम्भावना चाहिँ नि देख्दिनँ। हेर्नुहोस्,
अब शासकहरूको कुरा गर्दा त गृहमन्त्री प्रधानमन्त्रीको कुरा गर्यो भने प्रधानमन्त्रीज्यू स्वयं नेपालमा पानी जहाज ल्याउन प्रयासरत हुनुहुन्छ, घर घरमा ग्यासको पाइप पुर्याउन प्रयासरत हुनुहुन्छ होइन। अब कुस्मा बेनी बागलुङ हुँदै मुस्ताङ कता कता रेल पुर्याउन प्रयासरत हुनुहुन्छ। अब प्रयासको कुरा त छोडिदिउँ रिया हिसाब, तर अर्को एउटा कुरा के आयो भने विमानस्थलबाट 6 किलो गाँजासहित 2 भारतीय पक्राउ। चार्ल्स शोभराजले कुनै बेलामा भनेका थिए नेपालको एयरपोर्टबाट हात्ती पनि छिराइदिन्छु भनेर। दिनकै गाँजा तस्करी भइरहेछ, दिनकै सुन तस्करी भइरहेछ, तर आज पनि एयरपोर्टमा त्यो पछिल्लो समय तपाईँले सुन्नु भएको छ यति सुन समातियो भनेर यो सरकार आइसके पछाडि?
छैन छैन छैन। जस्तो गाँजा समात्यो भन्नुभयो नि, गाँजा त कुरा के गर्ने, क्विन्टलका क्विन्टल सुन पनि हाम्रो मेसिनले रिड गर्न सकेन भनेर कस्टमको कर्मचारीले बोलेको होइन। हेर्नुहोस् त कति लाज लाग्छ यस्ता कुरा आउँदाखेरि। विमानस्थल सुधार, प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि विमानस्थल सुधारको लागि के के गर्नुपर्छ भनेर एउटा उच्च स्तरीय चाहिँ समिति बन्यो, समितिले रिपोर्ट दिएको छ। आजको मितिसम्म पनि त्यो रिपोर्ट कार्यान्वयन भयो कि भएन कसैलाई थाहा नै छैन। हेर्नुहोस्, हामी त बुझिरहन्छौँ कि होइन के छ त्यसको चाहिँ नि अवस्था छैन। हेर्नुहोस् है, खालि त्यो के भन्दाखेरि समिति बन्छ सिद्धियो। अब कस्टमको कर्मचारीले भए पनि त्यस्तो कुरो बोल्न हुन्न, आन्तरिक बरु समितिलाई बयानमा दिनु ठिक छ होइन। हाम्रो मेसिनले त रिडै गरेन, हतियार ल्याएको भए के हुन्थ्यो? आखिर त्यो सुन पनि त सुन भयो, ड्रग्स भयो, आतङ्ककारीहरूले त्यो डिल गरेको हो भने त्यसले त हतियार किन्छ।
लाग्छ तपाईँलाई नेपालको एयरपोर्टबाट हतियार छिर्दैन होला जस्तो लाग्छ तपाईँलाई?
त्यत्रो बोइङ चाहिँ नि अपहरण गरे नि 5 जनाले, त्यो के सेक्युरिटीको चाहिँ नि अवस्था नाजुक होइन। अब उसले चाहिँ चार्ल्स शोभराजले भन्यो, त्यो चार्ल्स शोभराजले भनेको समय र अहिलेको समयमा त धेरै फरक छ हेर्नुहोस् होइन। अब उही सेटिङ मिल्यो भने जे पनि हुन्छ
तर त्यति बेला हात्ती छिर्थ्यो भनेको थियो हिसाब, तर अहिले त समय फरक भन्नुभयो, तर अहिले त जङ्गलै छिराइदिन्छन् एयरपोर्टबाट।
होइन। मैले भने नि तपाईँलाई सेटिङ होइन, इमान्दार प्रहरी कर्मचारी, सरी प्रहरी मैले भने प्रहरी बाहेक पनि कस्टम, भन्सार, अन्य त्यहाँ त 100-150 को चाहिँ सङ्ख्यामा के अरे संस्थाहरू चाहिँ क्रियाशील छन्, कार्यरत छन् त्यहाँ। हेर्नुहोस् एयरपोर्टमा त्यत्रो संस्थाको चाहिँ नि अब रेकर्डहरू चाहिँ नि कसरी मेन्टेन हुन्छ त्यो पनि थाहा छैन। एउटै व्यक्ति 107 चोटि एक वर्षमा 107 चोटि विदेश गएर आउँछ, ट्राभल हिस्ट्री चाहिँ नि कसैले पनि हेर्दैन हेर्नुहोस् होइन। यो छ त कारण, कमजोरी त छ त होइन। अब साढे कति 7 किलो त रसुवाबाट समात्यो क्यारे होइन, अस्ति त्यो 25 करोडकै मोडस अपरेन्डी छ क्यारे होइन त्यो अपराधको। यो हुन्छ जबसम्म सेटिङ चाहिँ नि कायम रहन्छ होइन, जबसम्म चाहिँ नि सुरक्षा व्यवस्थापन एयरपोर्टको लगायत अन्य ठाउँको सीमा सुरक्षाको व्यवस्थापन।
के हुन्छ डिआई साहब, यो 25 करोडको कुरा गर्नुभयो, 25 करोडमा 25 करोड नै पक्राउ पर्छ कि 30 करोड जति पक्राउ परेर 5 करोड यताउति गरेर 25 बाहिर देखाइन्छ?
हजुर होइन, अहिले हेर्नुहोस् है, त्यो समाउन जाने टिमको कमान्डरमा भर पर्छ, तर अहिले त्यस्तो चाहिँ नि आँट मोल, त्यस्तो चाहिँ नि आँट चाहिँ नि मोल्दैनन् हेर्नुहोस् अहिले, किनभने त्यहाँ एउटा एकजना अथवा दुईजना सम्म भयो भने त्यो कुरो लुक्न सक्छ।
त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
त्यहाँ त टिमै गएको हुन्छ कि, टिमै गएको हुन्छ। त्यस्तो कुराहरू त्यसरी बदनियत
कुनै कालखण्डमा त्यस्तो भएका कुराहरू छन् छैन?
नै भएको होला, मेरो अनुभवमा छैन होइन, मेरो अनुभवमा सुनेको छु मैले प्रत्यक्ष रूपले, मेरो मातहतमा चाहिँ नि त्यस्तो मैले भएको देखिनँ होइन, तर छ, भएको छ, किनभने प्रहरीहरू बर्खास्त पनि भएका छन् नि होइन, बेला बेलामा भएको छ। हेर्नुहोस्
जस्तो अब अर्को एउटा प्रश्न चाहिँ प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले हितेन्द्रबहादुर शाक्यलाई समर्थन गर्दै नेपालमा लोडसेडिङ मुक्त हिजोको दिनमा कुलमानले गरेको होइन, लोडसेडिङ मुक्त सिस्टमले भएको हो र आजको दिनमा चाहिँ अहिले हितेन्द्रबहादुर शाक्यलाई प्रहार गर्नेहरू सबै व्यवस्था विरोधी हुन् भन्नुभएको छ।
एउटा कुरो भनौँ ल, ठिक छ उहाँले भनेको कुरामा एकछिनलाई सही होला। सिस्टम कुलमानको पालामा पनि त्यही सिस्टम हो, अहिले पनि सिस्टम त्यही हो, हो कि होइन? र कुलमानजी जानुभयो, सरकारले उहाँको आवश्यकता ठानेन, उहाँ जानुभयो। हितेन्द्र देव चाहिँ आउनुभयो, सरकारले ल्यायो, सिस्टम त त्यही छ त। जुन कुलमानले काम गर्नुभयो जुन सिस्टममा बसेर, त्यही सिस्टम उहाँले हितेन्द्र देवलाई चाहिँ हस्तान्तरण गरेको होइन। हिजो मात्र धुम्बाराईमा मेरो घर एरियामा 5 चोटि लाइन गयो, हिजो मात्रै। मैले हिजोको मात्रै भनिरहेको छु, यो डेली छ,
दुई महिना अगाडि यस्तो हुन्थ्यो
कहाँ थाहा नै हुन्थेन भने। त्यही सिस्टम चाहिँ नि हितमानजीलाई चाहिँ नि के अरे हस्तान्तरण गरेको होइन भने, त्यसमा केही तारहरू चाहिँ नि छुटाएर, केही चाहिँ नि प्रविधि मिस्टेक चाहिँ नि होइन, केही चाहिँ नि बदनियत राखेर सिस्टम बिगारेर उहाँलाई दिएको त चाहिँ नि होइन होला।
होइन नि? वर्षौँ दिनसम्म अब त्यो बिजुलीको स्विच अफ नगरिदिएका कुलमानले अब त्यो ख्याल लाग्छ कि भनेर अन अफ गरिरहनु भएको छ हितेन्द्रले।
हो। अब हिजो पनि हितेन्द्रजीको मैले सुने ढल्केबर साइडतिर कता कता सिस्टममा फल्ट आएर होइन, होइन हुनसक्छ त्यो पनि नहोला भन्ने होइन, सिस्टममा फल्ट आएर कहिले चाहिँ रुख चाहिँ नि बाधक हुन्छ, आँधी हावाहुरीले रुख ढालिदिन्छ, ठिक छ। तर अब हेरौँ न, केही दिन त कुरौँ न, त्यो त सधैँ त हुँदैन।
ल त्यो त फरक बाटो हो। अब हिजो कति अर्ब नाफामा छ भनेको विद्युत प्राधिकरण आज 5 अर्ब घाटामा गयो, बुझ्नुभयो? 46 अर्ब नाफामा छ भनेको विद्युत प्राधिकरण 1-1.5 महिना अगाडि एक महिनामै 5 अर्ब घाटामा गयो भनेर उहाँले बोल्नु भएको छ। 5 अर्ब घाटामा छ भन्नुभएको छ, कहाँ गयो त्यो 51 अर्ब?
हो, यो त तपाईँको कि त अहिलेको एमडीलाई थाहा होला कि त उहाँलाई थाहा होला,
किनभने कुलमान घिसिङले हिजो जुन पैसा उठाउन खोजेको थियो त्यो पैसा त आज उठ्दैन।
बहिर्गमितलाई होइन। हो हो
अब तस्करहरूको घरबाट त पैसा आउनेवाला छैन।
छैन,
डेडिकेटेड ट्रङ्क लाइन जुन काटिएको थियो त्यो पनि जोडिनेवाला छ।
हो।
अब त 5 अर्ब मात्रै होइन, फेरि 46 अर्ब घाटामा पुग्ने अवस्था त पक्कै आउनेवाला छ भन्ने त यो कुराले देखायो। अझै पनि जनताले कति टुलटुल हेरेर बस्ने,
यो त राष्ट्रिय अर्थतन्त्रलाई नै चाहिँ असर पर्ने विषय हो होइन। अब जे होइन, जनताको त के कुरा गर्नुहुन्छ, टुलु टुलु चाहिँ नि परीक्षणमा छन् कि सबै व्यवस्था आउँछ, जनता नै परीक्षणमा हुन्छन्। हेर्नुहोस् एकदम चुपचाप, कसैलाई केही मतलबै छैन।
लाटाले पापा हेरे जस्तो बसिरहेछ।
ऊ डिजिटल युवाहरूले दुई चार शब्द लेखिदियो, सिद्धिगयो उनीहरूको जिम्मेवारी, त्यति छ कि। हेर्नु न, हो नि, युवा हो नि त। अब त भविष्य भनेको त युवा हो नि होइन।
तर बङ्गलादेशले पनि त हिजो सोचेको थिएन होला, शेख हसिनाले पनि सोचेकी थिएनन् होला कि युवाहरू 5 जनाले सुरु गरेर मेरो यो साम्राज्यलाई चाहिँ ध्वस्त पारिदिन्छन् या मलाई चाहिँ बाहिर भाग्न बाध्य बनाउँछन् भनेर त शेख हसिनाले सोचेकी थिइन् जस्तो लाग्छ हजुरलाई?
तर थिँदै थिएन नि, एक घन्टा अगाडि पनि थिएन, एक घन्टा अगाडि पनि थिएन।
अनि
ल मैले
शासक त जब भाग्ने अन्तिम बिन्दु आउँछ त त्यति बेलासम्म पनि शासकले के सोच्छ अरे भने डिआई साहब अझै पनि शासन सत्ता मेरो कन्ट्रोलमा छ भन्ने सोच्छ अरे।
उही के साँपले भ्यागुतालाई मुखमा हालिसक्यो, निल्न मात्रै बाँकी छ, भ्यागुताको अगाडि किरा फट्याङ्ग्रा आयो भने खान खोज्छ नि। हेर्नुहोस्,
जस्तो अर्को एउटा प्रसङ्ग, योगेशले अस्वीकार गरेको गौतम बुद्ध विमानस्थलमा भ्रष्टाचारको छानबिन गर्न गठित उपसमिति संयोजकमा खाँड, मन्जु खाँड, दुधको साँची बिरालो भुटानी शरणार्थी काण्डमा मुछिएकी व्यक्तिलाई त्यो बनाउनु भनेको
उपसमितिले उहाँको नाम चाहिँ नि प्रस्ताव गरे तापनि उहाँ बस्न हुन्न थियो। हेर्नुहोस् है, मैले राम्रो हिसाबले बोलिरहेको छु, उहाँ बस्न हुन्न थियो। किनभने अब हुन त मेरै क्षेत्रको हो है, फेरि उहाँ सांसद होइन बालकृष्ण खाँडजी, म त उहाँको मतदाता हो होइन। उहाँमाथि अहिले पनि उहाँको सहमति थियो थिएन, लेनदेन उहाँले गर्नुभयो हो कि होइन, त्यो त अब गइसकेको छ, अदालतले हेरिरहेछ होइन। म त्यो बोल्न चाहन्न होइन। दोषी निर्दोष के हो उहाँको चाहिँ भर्डिक्ट आउन बाँकी नै छ होइन। अनि उहाँकै कारणले गर्दा मन्जु म्याममाथि पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ होइन। यो बेलामा उहाँले नै अस्वीकार गर्नु पर्थ्यो कि होइन, अदालतको फैसला चाहिँ नि नआउन्जेलसम्म। अहिले हेर्नुहोस् त, हिजो उहाँको नाम चाहिँ नि प्रस्ताव हुने बित्तिकै अहिले हेर्नुहोस् त सोसियल साइट चाहिँ नि हेर्न सकिँदैन। हेर्नुहोस् राष्ट्रिय प्रिन्ट मिडियाहरू चाहिँ नि हेर्नुहोस् त, उहाँ आफै चाहिँ नि आउन चाहिँ नि हुन्न थियो कि। हेर्नुहोस्
टेरामक्स काण्डमा मुछिएका या टेरामक्स काण्डमा खुलमखुला नाम बाहिर आएका मोहनबहादुर बस्नेतले टेलिभिजन अन्तर्वार्तामा गएर गुन्डागर्दी शैलीमा सबैलाई थर्काउनु भएको छ। त्यो त फरक बाटो हो, उहाँमाथि कारवाही हुँदैन। उहाँले खुलमखुला खानेपानीको उद्घाटन गर्न जानुभएको छ र सामाजिक सञ्जालमा हङ्गामा भइरहेको छ। एउटा आरोपित खुलमखुला हिँडिरहेको छ, उसलाई छानबिनको दायरामा पनि ल्याइएको छैन र उहाँलाई मुछे पनि गोकुल बास्कोटा र अन्य एकजना व्यक्ति ज्ञानेन्द्र बहादुर कार्कीलाई त अहिलेसम्म बाहिर देखाउँदै देखाएको छैन सरकारले। मोहडा 70 करोड हानिदिएकै हो भन्ने गोकुल बास्कोटा आज पनि हानेरै हिँड्नु भएको छ।
हजुर
अब यो त गणतन्त्र हो कि के तन्त्र हो भन्ने आजको प्रश्न डिआई साहब।
होइन, यो त खुला छुट भएको देखियो कि खुला छुट हुन त एउटा कुरो है, सबै कुरा हामीले चाहिँ नि आलोचनात्मक टिप्पणी गर्नु भन्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ नि विशेष अदालतमा पठाउने मुद्दाहरूमा प्रशस्त चाहिँ नि अध्ययन गरेको हुन्छ कि, प्रशस्त अध्ययन र मात्र पठाउँछ त्यहाँ है।
छुटतन्त्र
किनभने मेरा साथीहरू पनि त्यहाँ कार्यरत होइन।
अख्तियारले अनुसन्धान गर्छ डिआई साहब नेपालमा?
यो मुद्दामा त गरेको देखियो नि। मोहन बहादुर बस्नेत पनि अहिलेको कुनै उच्च पदस्थ नेताको नजिकको व्यक्ति हो नि त उहाँ होइन, तर अख्तियारले मुद्दा त लगेको छ नि त होइन। यसै गरी अन्य मुद्दाहरू लग्यो भने पनि सरकारको छवि जति हानि भएको छ नि होइन, त्यो हानि हुनबाट थप जोगिन्छ कि। ठुलो मुद्दा छ नि, जनताहरूले चाहिँ नि उठाउने नै यही 10-15 वटा त हो नि मुद्दाहरू। जनताले मात्रै किन, नेताजीहरूले नै, उहाँकै पार्टीका नेताजीहरूले नै चाहिँ नि उठाउने मुद्दाहरू त यही हो नि होइन। यो मुद्दामा एउटा अर्को मुद्दा पनि आएको छ विशेष अदालतमा। अब तपाईँले भन्नुभयो ज्ञानेन्द्रजी र अर्को उहाँको हकमा चाहिँ नि अब तथ्य र प्रमाणले तत्काल है, फेरि तत्काल उपलब्ध तथ्य र प्रमाणले उहाँहरूमाथि मुद्दा चल्ने अवस्था चाहिँ नि देखेन होला। उहाँहरूलाई चाहिँ छुट दिएको फेरि होइन है। हेर्नुहोस्,
तर जुन व्यक्ति मोहनबहादुर बस्नेतले भन्नुभएको छ नेपाली कङ्ग्रेसमा नेता कि त शेरबहादुर देउबा हो, शेरबहादुर देउबा पछाडि म यो भन्नुभएको छ खुल्लम खुला, त्यो गगन थापा को हो, त्यसको के हैसियत छ भन्नुभएको छ।
मैले पनि सुनेको छु, त्यो मैले पनि सुनेको छु। तर यो मुद्दा जब गयो नि विशेषमा होइन, यो गयो नि, यो राम्रो कुरालाई पनि अगाडि हामीले ल्याउनुपर्छ कि हामी त खालि आलोचनामै मात्रै व्यस्त हुन थाल्यौँ। त्यस्तो व्यक्ति भन्नुहोस् न, अहिलेको त सत्ताको त महत्त्वपूर्ण व्यक्ति हो नि जुन तपाईँले नाम लिनुभयो शेरबहादुरजी होइन, उहाँपछि उहाँ हो भन्ने त्यो हैसियत राख्ने व्यक्ति यदि हो भने मुद्दा त गयो त उहाँ त।
तर डिआई साहब तपाईँले
यसलाई त राम्रो हिसाबले हामीले लिनुपर्छ।
आलोचना कुरा गर्नुभयो, यदि सिस्टम सुधार भयो, दण्डहीनताको अन्त्य भयो, नेपालमा भ्रष्टाचार न्यूनीकरण भयो, भ्रष्टाचार अन्त्य त कहिले पनि हुँदैन, भ्रष्टाचार न्यूनीकरण भयो, नेपाल प्रहरीले चाहिँ जनताको पक्षमा काम गर्न थाल्यो, शासकहरू खुलमखुला जनताहरूसँग सडकमा हिँडेर रमाएर काम गर्न थाले, संसद भवनभित्र जनतासँग चाहिँ संसद भवन सुरक्षित छ है भन्ने अवस्था बन्यो।
हजुर
यो सबै अवस्था बन्यो भने त तपाईँ र म यसरी बसेर छलफल गर्नै पर्दैन नि। अहिलेको त यो अवस्थालाई आलोचना गरिरहेको छौँ डिआई साहब हामीले।
हो त, होइन, मैले पनि भने नि तपाईँलाई मुद्दाहरू छ त, मुद्दाहरू छ। अब जो माथि आरोप लाग्यो, म फेरि कसैको फेभरमा बोल्ने पनि होइन नि होइन, मैले नराम्रोलाई त्यही हिसाबले टिप्पणी नै गरेकै छु।
डिआई साहबको फेभर चाहिँ अलिकति प्रहरीप्रति देखिन्छ।
मैले होइन प्रहरीप्रति छैन, म प्रहरीको प्रवक्तै होइन। एक समय बहालमा रहँदा थिएँ म, नक्सालमा प्रवक्ता म थिएँ, प्रहरीको म फेभर गर्दै गर्दिनँ। हेर्नुहोस्, किनभने प्रहरीमा जस्तो केशव सरले अलिकति हाम्रो विरोधमा बोल्नुहुन्छ भन्ने आवाज पनि आउँछ अरे हेडक्वार्टरमा, मैले सुनेको छु।
माया त लाग्छ नि डिआई साहब होइन?
म त फेभरमा उहाँ आँखा चिम्लेर त चाहिँ नि बोल्ने कुरा भएन नि, साँचो कुरो बोल्ने हो हामी। कोही व्यक्ति लक्षित टिप्पणी त हामी गर्दै गर्दैनौँ नि, होइन? तपाईँलाई म भनौँ, मैले 10-12 दिन अगाडि सुनेको हो, अलिकति केहीले चाहिँ नि गुनासो पनि गर्छन् रे। मैले उहाँको फेभरमा बोलेको भए गुनासो आउँथ्यो त। हामी कोही व्यक्ति लक्षित हामी टिप्पणी गर्दै गर्दैनौँ, होइन? प्रवृत्तिको बारेमा हामी बोल्ने हो, होइन? त्यसले गर्दा मैले तपाईँलाई भने नि, कोही व्यक्तिमाथि आरोप लाग्ने बित्तिकै अहिले सोसियल साइट चाहिँ त्यो अपराधी हो भनेर चाहिँ नि ठ्याक्क ट्याग लगाइदिइहाल्छ कि। अनुसन्धान गर्ने निकाय के को लागि त? जस्तो भोलि तपाईँ र मेरो विरुद्ध कसैले जाहेरी हालिदियो, हाल्ने बित्तिकै हेर्नुहोस् त, अनि भोलिपल्ट तपाईँले मैले सामाजिक चाहिँ सञ्जाल हेरेँ भने
तर नेपालको सिस्टममा त अनुसन्धान गरेर पक्राउ गर्नुपर्ने, तर पक्राउ गरेपछि अनुसन्धान गरिन्छ नि त।
हो, पहिला पहिला सुन अनि थुन हो, होइन? बाहिर पनि त्यही भएर अहिले चाहिँ नि अहिले नयाँ व्यवस्था पनि अहिले परिवर्तन चाहिँ नि हुँदैछ क्यारे, होइन? पहिला के अरे ऊ के तपाईँको अग्रिम जमानत के अग्रिम जमानतको चाहिँ नि व्यवस्थाको बारेमा अहिले हुँदैछ।
किन एउटा मैले सुनेको थिएँ कि एकजना व्यक्तिले चाहिँ मान्छेको हत्या गरे भनेर उनलाई पक्राउ गरिएछ, यो तपाईँलाई पनि थाहा होला।
हजुर,
उनलाई जेल चलान गरियो, अदालत सदालत सबै कुरा भयो र अन्तिम अवस्थामा चाहिँ त्यो भइसके पछाडि जति बेला लगभग 3-4 महिनापछि जुन मान्छेलाई मारेको भनिएको थियो त्यो जीवितै आएछ। हेर्नुहोस्,
ओखलढुङ्गाको केस हो जस्तो लाग्छ है मलाई।
यो स्वागत नेपालले मुद्दा लडेका रहेछन् यो विषयमा।
जे होस्, पूर्वतिरको हो यो केस, मलाई थाहा छ, पूर्वतिरको केस हो। मुद्दा दर्ता भयो, व्यक्ति जो माथि आरोप लागेको त्यो व्यक्ति जेल पनि गयो, हेर्नुहोस्, जेल पनि गयो, जेलमै थियो त्यो व्यक्ति। केही वर्षमा चाहिँ नि जो व्यक्ति मर्यो, के जसलाई मार्यो भन्ने थियो नि, त्यो व्यक्ति सशरीर चाहिँ नि उपस्थित भयो, हेर्नुहोस्।
यस्तो विडम्बना छ। हस् त, देश साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद।
त्यस्तो छ। हस् हस्, धन्यवाद।
फेरि पनि हामी जुट्नेछौँ। नमस्कार।